विशेष गरी नवमीमा सिद्धिदात्री गरेर दशमी दिन विजयाको पूजा गरेर विजया भगवतीको पूजा गरेर विजया दशमी मनाइन्छ। र यसमा पूजा गर्ने विधान चाहिँ जसरी घटस्थापना भएको हुनाले सर्वप्रथम बिहान उठेर गर्ने के, अघि तपाईँको प्रश्न थियो, बिहान उठेर नुहाइधुवाइ गर्ने र हातमा जल लिने, त्यसपछि हे भगवती पराम्बा चराचर जगतकी आमा, तपाईँले मेरो परिवारमा आएर सुख शान्ति समृद्धि प्रदान गरिदिनुहोस् भनेर व्रतको सङ्कल्प गर्ने।
हो हो।
त्यसपछि त्यो व्रतको सङ्कल्प गरेर स्नान इत्यादि सकेर पूजा कोठामा गएर व्रतको सङ्कल्प गरेर भगवतीका विभिन्न स्वरूपहरूमा जसरी क्रमशः प्रतिदिन अलग अलग नामले पनि पूजा गर्न सकिन्छ, प्रतिदिन दुर्गाको मूल मन्त्रले पनि पूजा गर्न सकिन्छ। अनि धेरैले सोध्नुहुन्छ मलाई संस्कृत आउँदैन, भने कसरी गर्ने? संस्कृत आउँदैन केही छैन, यो संसारमा जति पनि भाषा छ नि उनकै त हो। तपाईँले जुन भाषामा आउँछ त्यही भाषामा भन्नुहोस्।
भाव।
भावम मिच्छन्त देवता। तपाईँलाई आउँदा हे आमा, भगवतीको सामने उभिएर भन्नुहोस्, हे आमा म तपाईँको शरणमा आएँ, तपाईँलाई नमस्कार छ, बारम्बार नमस्कार छ भन्दा त ओम शरणागत दीनार्थ परित्राण परायण मन्त्र भइहाल्यो नि त।
पिङ खेल्नेको चाहिँ के छ विज्ञान?
पिङ खेल्ने धरतीमा धानको लहलहवाला झुलिरहेको छ अहिले। कृषकले के गर्छ भने पिङ खेलेर आफ्नो खेतीपातीको स्थिति के छ भनेर टाढाबाट हेर्न सक्छ, पिङ खेलेर हेर्न सक्छ नि त।
वाउ। हो।
पिङ पनि डिलमा लगाइन्छ, खेतको बिचमा लगाइन्छ अथवा कुनै अग्लो ठाउँमा लगाइन्छ। रोटे पिङ, लिङ्गे पिङ, पिङका विभिन्न प्रकारहरू छन् होइन।
अनि चङ्गाको त्यस्तो केही छ?
चङ्गाको पनि विधान छ, सन्देश पठाउने।
हजुर।
त्यो सन्देश चाहिँ माथि स्वर्गका इन्द्रहरूलाई, आकाशमा रहने सम्पूर्ण देवी देवताहरूलाई चाहिँ त्यो चङ्गामा लेखेर पहिले पहिले पितृहरूको नाम लेखेर चङ्गामा चाहिँ पितृको नाम लेखेर, यो सुरु कसरी भयो भने पितृहरूको नाम लेखेर चाहिँ उडाइन्थ्यो। त्यहाँ मेरा पितामह परपितामह, जापानमा यो छ, यो चङ्गा त संसारभरि उडाइन्छ, तर जापानमादेखि लिएर दुनियाँ युरोपभरि र जहाँ सनातन आर्यवर्तको जुन जति भेग छ र संसारभरि अहिले चङ्गा चाहिँ पितृको रूप नाम लेखेर उडाइन्छ भने हाम्रो पनि त्यही परम्परा हो।
हो।
त्यो भगवती देवीले बलि खाने होइन नि त, त्यहाँ रहेको भूत प्रेत पिशाच डाकिनी साकिनी बेतालले खाने हो। मूल शक्तिले त कहाँ बलि खान्छ त? मूल भगवतीले बलि कहाँ चढाउनुहुन्छ? उहाँले त चण्ड मुण्ड आदि गरेर शुम्भ निशुम्भको उहाँ त छपाछप टाउको काटेर बलि चढाइदिनु भयो त। भगवती आमाले त त्यो स्वरूप हो, तर करुणामयी हुनुहुन्छ उहाँ। त्यति हुँदा पनि करुणामय रक्तबीज जस्तालाई उहाँले समाप्त गरिदिनु भयो होइन। यदि नेपाल आसन सर्वतन्त्र स्वतन्त्र र अखण्ड किन रहेको छ यो तन्त्रको परम्पराले, न त्यो व्यवस्था त कहिले सिद्धिसकेको थियो त, देश त कहिले कहिले समाप्त हुने स्थितिमा गएको छ नि। तर पनि यो देश चाहिँ तन्त्रको परम्पराले यो देश बचाइरहेको छ अहिलेसम्म, र अहिले पनि बच्छ, भोलि पनि बच्छ यो देश। यो देश सिद्धिँदैन, किन यहाँ धेरै ठुला ठुला साधकहरू छन्, बाहिर देखा पर्दैनन्, तर साधकहरूले यो देश बचोस् भनेर प्रार्थना गरिरहेका छन्। त्यही हिसाबले
बाहिर चाहिँ ठ्याक्कै यति बजे भन्ने हुँदैन।
छैन, त्यो दशमी छोएपछि उहाँ लगाए हुन्छ। त्यो बजे भनेको त त्यो यो बजे त पछि ल्याएर आयो, पहिले थिएन। यो बजे पनि यो विगतमा 4, 5, 7 वर्षदेखि आयो कि यसलाई किन हामीले मैले बारम्बार निवेदन के भने मैले पञ्चाङ्गमा हुँदा पनि हामी के भन्छौँ भने दशमी तिथि जब उदय हुन्छ नि, उदय भएपछि दशैं सुरु भयो त, विजया दशमी। त्यसपछि तपाईँ यसमा नअल्मल्याउनु समाजलाई, हामीले प्रष्ट भन्छौँ दशमी तिथि भेटाएपछि दशैं सुरु हो, विजया दशमी, दशमी, दशैं त्यसरी आएको छ। त्यस कारण अरू धेरै विषय नहाल्ने, संस्कृति र सभ्यतामा त्यो विवादित गर्नुहुन्न, खण्डित बनाउनुहुन्न भन्ने आग्रह। पशुपतिनाथको पूजाको विधान र शक्ति जसरी अद्भुत छ।
हजुर।
भगवान् पशुपति दिउँसो भगवान् शिव हुनुहुन्छ, राति पार्वती हुनुहुन्छ। अद्भुत लाग्दैन?
त्यही।
अनि राति त शक्तिको उपासना, भगवान् साक्षात् पार्वती हुनुहुन्छ, शिवा हुनुहुन्छ, शिव शिवा हुनुहुन्छ।
हजुर।
धेरैलाई थाहा छैन होला, दिउँसो शिव हुनुहुन्छ, रात्रिकालीन शिवा हुनुहुन्छ।
आरती गर्ने बेलामा शिवा। हजुर हजुर।
जसरी त्यो माथि चाहिँ जुन हुन्छ नि, अब यो मुखको बारेमा त मैले भनौँला, दक्षिणको मुखलाई अघोर भनिन्छ। अघोराणाम परो मन्त्रो नास्ति तत्त्व गुरु परम। तन्त्र मन्त्र यन्त्र सारा विधाको शक्ति भनेको दक्षिण मुख हो, जसलाई अघोर भनिन्छ। कुनै पनि प्रकारको तपाईँ जीवनमा अनिष्ट अशुभ अप्ठ्यारो छ भने दक्षिणको मुखलाई दर्शन गर्ने हो।
दक्षिण ढोका।
दक्षिण ढोकाबाट दक्षिणतिर मुखलाई अघोर स्वरूप हो।
हजुर। ओके।
अघोर पश्चिमपट्टिको सद्योजात बाल स्वरूप, बालबच्चा छैनन्, सन्ततिमा तपाईँको समस्या छ, सन्तान भइरहेका छैनन्, राम्रो सन्तानले उन्नति गर्न सकिरहेका छैनन् भने पश्चिमको ढोका, पश्चिमबाट पहिलो सुरुवात दर्शन सुरु गर्ने हो। तपाईँ राजस हुनुहुन्छ, त्यसमा बलिको विधान छँदैछ। यदि सेनाका मौलोहरूमा यदि बलि चढाइएन भने त सेना कसरी पुरुषार्थी हुन सक्छ? सेनालाई गएर त्यो भजन कीर्तन मात्रै सिकायो भने सेनाले गोली हानेर कसैलाई मार्न सक्छ? सेनाको चरित्रै निरङ्कुश हो, सेनाको चरित्रै निरङ्कुश हो। र हाम्रा जति पनि तान्त्रिक देवताको स्वरूप नै बलि खाने हो। तिनका भूत प्रेत पिशाच डाकिनी साकिनी त बलि खाने नै हो नि। सेनाको चरित्र लोकतान्त्रिक हुन सक्दैन, प्रजातान्त्रिक हुन सक्दैन, सेनाको चरित्रै त्यो हो। त्यस्तै देवताको चरित्र पनि के हो भन्दा जुन प्रकारका देवताहरू छन् ती देवताले त बलि खान्छन् खान्छन् भने तपाईँले विरोध किन त्यसमा?
नमस्कार, स्वागत छ यहाँलाई रियल स्टोरी टाइममा।
रियल स्टोरी टाइममा म सुजाता लगायत हाम्रो टिम फेरि पनि उपस्थित भइसकेका छौँ नयाँ अतिथिको साथमा। रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग त्यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ जुन विषयमा उहाँ विज्ञ हुनुहुन्छ। रियल स्टोरी टाइमका आजका हाम्रा अतिथिलाई स्वागत गर्न अगाडि म यहाँहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै कमेन्ट सेक्सनमा यहाँले सुन्न चाहनुभएको, हेर्न चाहनुभएको अतिथिका नाम लेख्नुहोला ताकि हामी अझै पनि क्वालिटी दिन सकौँ, किनकि रियल स्टोरी टाइम तपाईँ हामी सबैको हो। आजको हाम्रो अतिथि आफैमा इन्साइक्लोपिडिया हुनुहुन्छ। उहाँ हामीले टेलिभिजनमा देखिरहेको अनुहार हो। यहाँहरूले साह्रै नै धेरै रुचाउनुभएका व्यक्तित्व हुनुहुन्छ आज हामीसँग रियल स्टोरी टाइममा। उहाँ हुनुहुन्छ प्रख्यात ज्योतिष र वास्तुविद डाक्टर वासुदेव कृष्ण शास्त्री। डाक्टर वासुदेव कृष्ण शास्त्रीसँग आज हामी कुराकानी गर्छौँ विजयादशमीमा केन्द्रित रहेर पहिले त, किनकि हामी आज यो कार्यक्रम सुट गर्दै गर्दाखेरि घटस्थापनामा छौँ। घटस्थापनाको दिनमा यो कार्यक्रम हुँदैछ। यहाँलाई आज विजयादशमीको महिमा, नवरात्रि भनेको के हो, चाड मनाउने कसरी हो, बलि दिनुहुन्छ कि हुन्न लगायत पशुपत क्षेत्रमा पूजा गर्ने कसरी र शव र यसका अस्तित्वहरूका विषयमा हामी आज उहाँसँग छलफल गर्नेछौँ। आशा छ मलाई आजको कार्यक्रम यहाँहरूले मन पराउनुहुन्छ होला। हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार गुरुदेव, हजुरको आजको समय हाम्रो रियल स्टोरी टाइममा आइदिनु भएकोमा एकदम हृदयदेखि हाम्रो टिम यहाँलाई धन्यवाद भन्न चाहन्छ।
धन्यवाद तपाईँलाई पनि र तपाईँको सम्पूर्ण टिमलाई।
हजुर, आराम हुनुहुन्छ?
म ठिक छु।
कस्तो चल्दैछ अहिलेको हजुरको दिनचर्या?
अहिले दिनचर्या चाहिँ कस्तो चलिरहेछ भने अब नवरात्र चलिरहेको छ। भगवती शक्तिको उपासनाको समय हो। विशेष गरेर व्यस्त व्यस्तै यो साधनामै व्यस्तता छ र अहिले साधना गरिराखिएको छ।
हजुर, अब सर्वप्रथम त आज हामी घटस्थापनाको दिनमा भेटिएका छौँ होइन। हाम्रो दर्शकवृन्दलाई पनि घटस्थापना विजयादशमीको शुभकामना भन्दै अब आजको कार्यक्रम सुरु गर्ने म अब अनुमति चाहन्छु। जस्तो हजुरसँग कुरा गर्दाखेरि गर्ने कुरा धेरै छ होइन, यही स्पेसिफिक यति मात्रै कुरा गर्छु भनेर गर्नै सकिँदैन। त्यही भएर म हजुरलाई अब मैले सुरुवातमै कसैलाई पनि भनेको छैन, फेरि पनि अरू अरू एपिसोड्स गर्ने चाहना छ हामीसँग, हामी त्यसरी जोडिन सक्छौँ भन्ने अनुरोध गर्दै अब आजको कार्यक्रम सुरु गर्दाखेरि चाहिँ मैले सर्वप्रथम के कुराबाट सुरु गर्न चाहेँ भन्दाखेरि चाहिँ जस्तो वास्तु र ज्योतिषशास्त्र चाहिँ अब पुरानो हिन्दू शास्त्र जस्तो पुरानो यो हाम्रो प्राचीन कालदेखि नै चलिआएको हामीले मानेका होइन शास्त्रहरूमध्ये परे। अब यिनको एक आपसमा सम्बन्धलाई यहाँले कसरी बुझ्नु भएको छ र बुझाउनुहुन्छ?
विशेष गरेर मेरो अध्ययनको विषय, मेरो विद्यावारिधिको विषय पनि यही हो, ज्योतिषशास्त्रीय गोलतत्त्व विमर्श, संस्कृतमा हो यो। यसमा ज्योतिषशास्त्रमा खगोल र भूगोलको तात्विक जुन विमर्श छ त्यो विमर्श कसरी छ भन्ने सन्दर्भ हो र ज्योतिष र वास्तुको तुलना एक अर्कामा परिपूरक छ। खगोलीय जुन ग्रह नक्षत्र र ग्रहहरूको जुन प्रभाव छ, खगोलीय ग्रहहरूको प्रभाव धरतीमा पर्ने प्रत्येक जीवजन्तु, वनस्पति, लता गुल्म, कीटपतङ्गदेखि सबै प्रकारका वनस्पतिहरूमा सूर्यको प्रभाव, चन्द्रमाको, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, अन्य ग्रहहरू, तारामण्डल, आकाशगङ्गाको प्रभाव धरतीमा बस्ने प्रत्येक जीवजन्तुलाई पर्दछ। साथसाथै अब जुन धरतीमा हामी छौँ, यो धरतीमा जहाँ हामी अडिएका छौँ, जहाँ उभिएका छौँ, आकाशको ग्रह नक्षत्रको प्रभाव त परिहाल्यो र जुन धरतीमा अहिले हामी अडिएका छौँ, पृथ्वीको जुन आकर्षण शक्तिले सशक्त्या भूमिगोलोयम निराधारोस्ति खेस्थित पृथ्वतत्सम्बत भाँति चलोप्य अचलवत तथा गोल परिभाषामा भनिएको छ। सशक्त्या भूमिगोलोयम, यो एकदम यस्तो शक्तिले अडिएको छ, भूमिगोल अडिएको छ र वरिपरि सारा ग्रह नक्षत्र ताराहरू आफ्नो आफ्नो वृत्तमा परिक्रमा गर्छन्। ग्रहपिण्डहरू आफ्नो आफ्नो क्रमशः आफ्नो आफ्नो पिण्डमा, आफ्नो आफ्नो वृत्तमा, आफ्नो आफ्नो मार्गपथमा परिक्रमा गर्छन् र यसको प्रत्यक्ष प्रभाव छ। र पृथ्वीवासी प्रत्येक मनुष्यलाई यो आकर्षण शक्तिको प्रभाव, यो उत्तरी ध्रुव र दक्षिणी ध्रुवबाट र भूगर्भको गहिराईबाट आउने जुन आकर्षण शक्ति छ त्यसको प्रभाव प्रत्येक व्यक्तिलाई पर्छ। यो कप यहाँ अडिएको छ, यो आकर्षण शक्तिको कारणले अडिएको छ। त्यस कारणले प्रत्येक चिजमा त्यसको गुणधर्म हुन्छ। पृथ्वीको गुणधर्म भनेको रसवती गन्धवती पृथ्वी भनिन्छ। पृथ्वीको तत्त्व छ, जलको छ, तेजको छ, वायुको छ, आकाशको छ, प्रत्येकको आफ्नो आफ्नो गुणधर्म हो।
त्यो गुणधर्म अनुसार सारा पदार्थहरूको तत्त्वको तालमेल छ र वास्तु र ज्योतिषको त्यसरी नै तालमेल छ। खगोलीय ग्रह नक्षत्र र पृथ्वीका प्रत्येक तत्त्वहरूको तालमेल छ। त्यस कारणले धरती मनुष्यको अस्तित्व छ। यस कारणले यो विज्ञान प्रकृतिको विज्ञान हो र विशेष गरेर प्रकृतिसँग सन्तुलन मिलाएर बस्ने विज्ञान हो वास्तुशास्त्र। प्रकृतिको सिद्धान्त पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान धरती र आकाश, यो 10 दिशा उपदिशा, साथसाथै सारा शरीरका सूक्ष्म कोष कोशिकादेखि लिएर अण्डज पिण्डज उद्भिज स्वेदज चार प्रकारका प्राणीहरू धरतीमा हुन्छन्। अण्डज भनेको फुल पारेर उत्पन्न हुने पंक्षी आदि आदि। त्यसपछि पिण्डज भनेको जो सालनालसहित जन्मन्छन्, भाले पोथी डाँगो छाउरी इत्यादिबाट जुन जन्मन्छन्, एउटा त्यो भयो। यसो एउटा चाहिँ बीज धरतीमा रोपेर धान गहुँ फापर वा आदि त्यो एउटा बीज उत्पन्न हुने, तेस्रो भयो। स्वेदज भनेको उडियस उपियाँ लिखा आदि गरेर साथसाथै भाइरस ब्याक्टेरियादेखि सामान्य त्यो चार तहका प्राणीहरू धरतीमा छन्। सबैको आफ्नो आफ्नो अस्तित्व छ र उनीहरूको आफ्नो आफ्नो वासस्थान छ। मनुष्य प्रज्ञावान छ, मनुष्यको अस्तित्व छ र उसले आफ्नो अनुकूल घर, उसले रङ छनौट गर्ने, घर बनाउने, घडेरीको छनौट गर्ने उसलाई अधिकार छ। तर वास्तुको सिद्धान्तमा यदि ऊ अनुसरण गरेर उसले निर्माण गर्यो भने उसले जीवनमा सुख शान्ति समृद्धि प्राप्त गर्छ। त्यस कारणले वास्तु र ज्योतिषको ठ्याक्कै तुलनात्मक सिद्धान्त, तुलनात्मक तहहरू प्रशस्तै छन्।
हामीले वास्तुविदलाई नै ल्याइसकेपछि, एक्सपर्ट नै भइसकेपछि यस्तो ब्युटिफुल्ली एक्सप्लेन गर्नुभयो हजुरले होइन, thank you so much. अब हामी आजको मूलत विषय होइन, विजयादशमी, अब दशैं सुरु हुँदैछ। मलाई दशैंलाई लिएर कति धेरै क्युरियोसिटीहरू छ, मलाई मात्रै होइन हाम्रो दर्शकहरूलाई पनि होला। दशैं मनाउन त मनाइन्छ, तर के के छन् त, कसरी मनाइन्छ त, कहिलेदेखि मनाउन थालियो त, यो किन गर्या होला, यो गर्नुको के के अर्थ छ त भन्ने कुरा थाहा नभई नभई पनि धेरै चिजहरू गरिएको छ। सुरुवात गर्दाखेरि म हजुरलाई के सोध्न चाहन्छु भन्दा चाहिँ बडा दशैं मनाउने परम्परा कहिलेदेखि सुरु हुन थाल्यो र बडा दशैं के का बडा दशैंको मुख्यतया कथा चाहिँ के हो?
वास्तवमा बडा दशैं, बडा भनेको ठुलो हो होइन, विजया भनेको विजय प्राप्ति हो र साथसाथै यसको तन्त्रमा प्रशस्त वर्णनहरू पाइन्छ। शक्ति सङ्गम तन्त्र र आगम र निगम दुई खालको पद्धतिहरू छ। निगम भनेको वेद हो, ऋग यजु सामवेद अथर्ववेद आदिलाई निगम भन्छ। वेदादि शास्त्र र वेदभन्दा पनि प्राचीन तन्त्रलाई मानेको छ। वेद वैदिक जुन परम्परा आयो त्यो वैदिकहरू भन्दा पनि प्राचीन तन्त्रको परम्परा मान्छन् र यो नेपाल भूमि चाहिँ तन्त्रको देश हो र तन्त्रको उपासनामा र विशेष गरेर पुराणहरूमा भएका शक्तिको उपासनाको जुन क्रम छ त्यसमा भगवतीका भिन्न भिन्न स्वरूपहरू छन्। ती स्वरूपहरूको भिन्न भिन्न दिनमा पूजा गर्ने विधान छ। चार प्रकारका नवरात्रहरू छन्। एउटा नवरात्र शरद ऋतुमा आश्विन शुक्ल पक्ष प्रतिपदा अथवा आज घटस्थापनाबाट सुरु भएर विजयदशमीसम्म जाने यो जुन शास्त्रीय आयाम छ, हामी म त ज्योतिषको विद्यार्थी भएको हुनाले आश्विन शुक्ल पक्ष प्रतिपदादेखि दशमीसम्मको र विशेष गरेर कोजाग्रत पूर्णिमासम्मको 15 दिनलाई विशेष दुर्गा पक्ष भनिन्छ। योभन्दा पहिले पितृपक्ष आयो, पितृहरूको आह्वान गरियो, पितृहरूको पूजा गरियो र यो नवरात्र भनियो, नवरात्रिको विधान छ यसमा र यो एउटा विधान हो। र साथसाथै यसमा प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम भनेर नौ दुर्गाका नौवटा भिन्न भिन्न स्वरूपको पूजा गरिन्छ। प्रतिपदा दिन प्रथम शैलपुत्री, शैल भनेको हिमालयकी छोरी शैलपुत्री बाल स्वरूपमा त्यो सेतो वर्ण भएकी, सेतो आभा भएकी जुन कन्या हुनुहुन्छ उहाँ शैलपुत्रीको रूपमा उहाँको पूजा आराधना गरिन्छ। द्वितीयम ब्रह्मचारिणी, दोस्रो दिन ब्रह्मचारिणीको ब्रह्मचर्य व्रतम तपमा बसेर पुरा 1000 वर्ष तपस्या गरेर ब्रह्मचर्य धारण गरेर बसेको जुन ब्रह्मचारिणी भगवती, जसले भगवान् साक्षात् शिवलाई पछि अर्को युगमा अर्को कल्पमा पतिको रूपमा प्राप्त गर्नुभयो। विभिन्न लामो हुन सक्छ कथाहरू, त्यसैले द्वितीयम ब्रह्मचारी, तृतीयम चन्द्रघण्टेति, तेस्रो दिन चन्द्रघण्टा भगवतीको पूजा गर्ने दशैंको तेस्रो दिन। र प्रथम शैलपुत्री छ द्वितीयम ब्रह्मचारिणी तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम, चतुर्थीको दिन कुष्माण्डा भगवतीको पूजा गरिन्छ। चराचर जगतमा भोक प्यास आकुल व्याकुल भएको थियो सारा समाज, त्यस समयमा भगवती कुष्माण्डा प्रकट भएर उहाँले सबैलाई तृप्त गर्नुभयो अन्न आदि प्रदान गरेर भनेर यो सारांशमा मैले कथा यहाँ वर्णन गरेँ। त्यसका साथसाथै पञ्चम स्कन्दमा जसरी प्रथम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम पञ्चमम स्कन्दमातेति, स्कन्द माता, स्कन्दहरूकी आमा भनेको कार्तिकेयलाई भनिन्छ, कुमारलाई भनिन्छ, मुरुगनलाई भनिन्छ र कार्तिकेयकी आमालाई विशेष गरेर स्कन्दहरूकी आमा भनियो। पञ्चमीको दिन त्यसरी भगवतीको पूजा गरिन्छ भिन्न भिन्न स्वरूपमा। षष्ठी सप्तमी अष्टमी गर्दै नवमी दशमीसम्म विशेष गरेर नवमीमा सिद्धिदात्री गरेर दशमी दिन विजयाको पूजा गरेर विजया भगवतीको पूजा गरेर विजया दशमी मनाइन्छ। र यसमा पूजा गर्ने विधान चाहिँ जसरी घटस्थापना भएको हुनाले सर्वप्रथम बिहान उठेर गर्ने के, अघि तपाईँको प्रश्न थियो, बिहान उठेर नुहाइधुवाइ गर्ने र हातमा जल लिने, त्यसपछि हे भगवती पराम्बा चराचर जगतकी आमा, तपाईँले मेरो परिवारमा आएर सुख शान्ति समृद्धि प्रदान गरिदिनुहोस् भनेर व्रतको सङ्कल्प गर्ने। त्यसपछि त्यो व्रतको सङ्कल्प गरेर स्नान इत्यादि सकेर पूजा कोठामा गएर व्रतको सङ्कल्प गरेर भगवतीका विभिन्न स्वरूपहरूमा जसरी क्रमशः प्रतिदिन अलग अलग नामले पनि पूजा गर्न सकिन्छ, प्रतिदिन दुर्गाको मूल मन्त्रले पनि पूजा गर्न सकिन्छ। त्यो कलश गणेश पूजा, भगवतीको मूर्ति छ भने मूर्तिमा धूप दीप नैवेद्य चन्दन अक्षता पञ्चोपचार जुन जे उपलब्ध छ त्यही उपचारले पूजा गरेर दुर्गा सप्तशतीको पाठ गर्ने अथवा दुर्गा सप्तशतीको पाठका साथसाथै यदि भगवतीको बीज मन्त्र परम्परा अनुसार कुनै दीक्षाको मन्त्र छ भने दीक्षाको मन्त्रको अभ्यास गर्ने, त्यो पनि यदि छैन भने ओम दुङ दुर्गाय नमः भन्ने, सारा दु भने दुःखलाई नाश गर्ने नि दुर्गा हो नि त। दुर्गा नाम गरेको दानवलाई दहन गरेको हुनाले उहाँको नाम दुर्गा पर्यो। त्यस कारणले दुम दुर्गाय नमः, अन्य विभिन्न मन्त्रहरू छन् दीक्षा परम्परा, केही पनि आउँदैन भने ओम दुर्गा देव्यै नमः भने पनि हुन्छ, भावले गर्नुपर्छ नि त। त्यस कारणले 9 दिनसम्म नवरात्रको पूजा गर्ने, सप्तमी दिन फुलपाती भित्र्याउने, त्यो एकदमै त्यो पनि एउटा त्यसमा विज्ञान छ, रहस्य छ। त्यस साथसाथै अष्टमी दिन हात हतियारको पूजा गर्ने, आफ्नो कुल परम्परा मर्यादा अनुसार जे पद्धति छ, जे चलन चलेको छ त्यही अनुसार तपाईँ तान्त्रिक पद्धति अनुसार हुनुहुन्छ भने पञ्चबलिको विधान छ। यदि तान्त्रिक पद्धति हुनुहुन्न, वैदिक पद्धति हुनुहुन्छ भने सात्विक विधान छ, कुष्माण्ड बलिको विधान छ, घिरमुलो आदिको पूजा गरेर बलि गर्ने विधान पनि छ, तन्त्रमा नारिवल फुटाउने विधान पनि हो। यसको साथसाथै नवमीको दिन भगवती सिद्धिदात्रीको पूजा गरेर फेरि दशमी दिन विजयाको पूजा गरेर हामी विजयादशमी मनाउँछौँ। र यसको विज्ञान के हो त भन्ने तपाईँको जुन प्रश्न थियो, प्रतिपदाको दिन जमरा जुन राखिन्छ त्यो नवमीको दिन कुल आदि गरेर पूजा गरेर, जो कुल देवताको पूजा गरेर नवमीको दिन हात हतियारको पूजा पनि गरिन्छ। त्यसको लागि अलग्गै जमरा राख्नुपर्छ। जमरा दुई खालको राख्नुपर्छ, एक खालको जमरा मनुष्यलाई लाउने, एक खालको जमरा चाहिँ हात हतियार र विशेष बलि गर्नुहुन्छ भने बलिको लागि अलग्गै जमरा राख्नु पर्ने हुन्छ। त्यस कारणले बलि जो गर्नुहुन्छ उहाँहरूले अलग्गै जमरा राख्ने र त्यो चाहिँ बलिको लागि मात्र प्रयोग गर्ने, साथसाथै हात हतियार पूजामा त्यो जमरा प्रयोग गर्ने र मानव जस्तै हामीले लाउनलाई चाहिँ जमरा अलग्गै राखेर त्यसपछि पूजा गर्नुपर्ने हुन्छ। दशमी दिन पूजा गरेर, यो लामो किन छ भने पूजै एकदम लामो छ, 9-10 दिनको पूजा। त्यसपछि भगवतीको दुर्गा सप्तशती पाठ गर्ने, बीज मन्त्रको पाठ गर्ने, यो एउटा बाहिरी काम्य प्रयोग भयो। अब शरीरभित्रै सारा नवदुर्गा हुनुहुन्छ। दाहिनेपट्टि इडा पिङ्गला सुषुम्ना जुन नाडी छ, गङ्गा जमुना सरस्वती शरीरभित्र हुनुहुन्छ। 72 करोड 72 लाख 210 नाडी हाम्रो शरीरभित्र छ। प्रत्येक शरीरको अङ्ग अङ्गमा देवताहरूको वास छ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जो चराचर जगतमा आमा रूपले अवस्थित हुनुहुन्छ यस्ती भगवतीलाई म नमस्कार गर्छु, बारम्बार नमस्कार गर्छु। त्यो उहाँ नारी रूपले शक्ति रूपले पनि हुनुहुन्छ, उहाँ एक नारी हुनुहुन्छ तर आमाको रूपमा पनि हुनुहुन्छ। कुपुत्रो जायेत क्वचिदपि कुमाता नभवती। हे आमा, तपाईँ पुत्र कुपुत्र हुन सक्छ तर आमा त कहिले पनि कुमाता हुन सक्दिनन्। त्यस कारणले म तपाईँको शरणमा आएँ आमा, मेरो परिवारमा सुख शान्ति समृद्धि दिनुहोस्, मलाई जीवनमा सबै प्रकारको आनन्द सुख शान्ति समृद्धि तपाईँले जति दिन सक्नुहुन्छ दिनुहोस् भनेर आमासँग प्रार्थना गर्ने हो। यो भक्ति मार्ग अति दिव्य छ। त्यस कारण नवरात्रको दिव्य पूजाको विधान छ। दशैंको पूजाको आफ्नै एउटा मौलिक महत्त्व छ र नेपालीहरूले, गोर्खालीहरूले विशेष गरेर महाअष्टमीको दिन घर घरमा कमसेकम एउटा हतियारको पूजा गर्नुपर्छ। खुकुरी छ, खुँडा छ, खुर्पा छ, बन्दुक छ, जे छ त्यसमा पूजा अनिवार्य रूपमा गर्नै पर्छ। आफ्नो घरमा कुनै हात हतियार छ, सानोभन्दा सानो चक्कु छ भने पनि त्यसको पूजा अनिवार्य गर्नुपर्छ। हाती हतियारको पूजा गरिएन भने त्यो पुरा हुँदैन पूजा। त्यो वीर रसमा यो
विश्वकर्मा पूजासँग पनि यो जोडिएको छ।
विश्वकर्मा पूजाको विधान एउटा अलग्गै छ, तर यो नवरात्रमा शक्ति जागरण हो। शक्तिका स्रोत भनेका हात हतियार पनि हुन्, शक्तिका स्रोत भनेका हाम्रा सम्पूर्ण आयुधहरू हुन् र भगवतीको हातमा जुन हात हतियार आयुधहरू छन् ती सबैको आयुधको पूजा। तपाईँ घरमा त्रिशूल छ, जे छ, आयुध छ, जे छ, सबैको पूजा गर्ने र शस्त्र अस्त्रको पूजाको विधान पनि हो। सनातन हिन्दू संस्कृतिले मनुष्यलाई धर्म, अर्थ, काम, मोक्ष चतुर्विध पुरुषार्थको लागि नित्य निरन्तर प्रेरणा दिन्छ। तपाईँ धर्म पनि गर्नुहोस्, अर्थ पनि कमाउनुहोस् र मोक्षको बाटोमा पनि तपाईँ लाग्नुहोस् भनेर जहिले दिइरहेको हुन्छ। र भगवती दुर्गाको पूजाले पनि हाम्रो जीवनमा, नवदुर्गा भगवतीको पूजाले पनि हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि, आत्मिक उन्नतिको बाटो देखाउँछ।
हजुर। सो एक एक दिनको यति धेरै महिमा छ, हामीले त साँच्चीकै भन्नुपर्दा यति धेरै बुझेकै पनि हुँदैनौँ। हामी जसरी परम्परागत हिसाबले जे जे गरिएको छ त्यही नै गरेर गरिएको हुन्छ। मलाई आशा छ हाम्रो दर्शकले पक्कै पनि केही न केही दसैँको पूजाको विधिहरूको बारेमा पनि सिक्नुभयो होला। अब स्पेसिफिक यही नै विधि यसरी नै गर्ने भनेर प्रत्येक दिनमा त्यस्तो केही छ?
अनि प्रत्येक दिन गर्ने त अब दियोको पूजा गर्नै पर्यो, कलशको अखण्ड दियो बाल्ने विधान छ, 9 दिनसम्म अखण्ड बत्ती बाल्ने।
यसको साइन्सहरू चाहिँ के हुन्छ?
यसको विज्ञान के भन्छ भने धरतीमा यो ऊर्जा एनर्जी जुन छ नि, शिव र शक्ति भनिन्छ।
हजुर।
जसरी तपाईँले शिव लेख्यौँ होइन, हामीले शिवको इकार हटाउनुहोस् त के हुन्छ? शव हुन्छ नि।
शव।
यी भनेको एनर्जी, एनर्जी भनेको पार्वती। जसरी यो माइक छ, मैले बोलिरहेको छु, हाम्रो स्टुडियोमा भाइहरूले चाहिँ त्यो रेकर्ड गरिराख्नु भएको छ। यदि अहिले यो बत्ती आएन भने, यसमा यो क्यामेरा यसभित्र चाहिँ अहिले एनर्जी हुँदैन थियो भने, यो लाइट हुँदैन थियो भने यो बल्थ्यो त?
बोल्दैन।
त्यो एनर्जी भने यो सब भइहाल्थ्यो नि। क्यामेरा चलिरहेको छ, सारा कुराहरू छन्, तर यदि बत्ती झ्याप्पै गयो भने त सबै गयो नि त, सबै सब भयो। त्यस्तै हाम्रो जीवन पनि यही हो, एनर्जीले चलेको छ। त्यो एनर्जी भनेको पार्वती हुन्, शक्ति हुन्। E equal to MC square भनेको एनर्जी हो क्या। त्यो एनर्जी यदि हामीभित्रको त्यो आत्मिक शक्ति गयो भने हामी समाप्त हुन्छौँ हर चिजको। त्यस कारणले त्यो इकार हट्यो भने के हुन्छ? सब हुन्छ। यी भनेको एनर्जी हो र चेतना र ऊर्जाको खेल छ सारा दुनियाँमा। यो शक्तिको उपासकहरूले शक्तिको उपासना किन गर्ने भन्दाखेरि त्यो ऊर्जाभित्र चाहिँ सकारात्मक ऊर्जाको जागरण गर्ने हो, सात्विक ऊर्जाको जागरण गर्ने हो, रासिक ऊर्जाको जागरण गर्ने हो र सत्व परातीत अवस्थाको जागरण गर्ने हो यो साधना चाहिँ। अब कुण्डलिनी साधनामा तन्त्रमा जानुभयो भने मूलाधार चक्रदेखि सहस्रदलसम्म सारा चक्रहरूको सक्रियता एक एक दिन एउटा एउटा चक्र चाहिँ जागृत गर्नुपर्छ। रात्रिको महत्त्व छ, नवरात्र हो नि त, 9 दिन होइन।
मैले त्यही प्रश्न सोध्छु भन्दै थिएँ, किन 9 दिन नभनेर नवरात्रि भनिएको?
हजुर हजुर, 9 दिन के हो भने दिउँसो पूजा आराधना गरेर रात्रि साधना गर्ने हो। दिउँसो त काममै प्रयोग गर्ने, दिउँसो बिहान जसो नुहाइ धुवाइ गर्नु पर्यो, भगवानको पूजा, दियो कलश गणेश आदि देवताहरूको जति छन्, कुलदेवी कुलदेवताको आफ्नो परम्परा अनुसार जति पूजा गर्नुहुन्छ गर्नु पर्यो। त्यस रात्रिकालीन समय चाहिँ दिव्य भगवतीको मन्त्र जप्ने हो, दिव्य भावले आमालाई यसरी प्रार्थना गर्ने, एकदम आर्त भावले, यति दिव्य भावले प्रार्थना गर्ने, हे आमा तपाईँको अधीनमा चराचर जगत छ भनेदेखि तपाईँको शरणमा म आएको छु। अनि धेरैले सोध्नुहुन्छ मलाई संस्कृत आउँदैन, भने कसरी गर्ने? संस्कृत आउँदैन केही छैन, यो संसारमा जति पनि भाषा छ नि उनकै त हो। तपाईँले जुन भाषामा आउँछ त्यही भाषामा भन्नुहोस्।
भाव।
भावम मिच्छन्त देवता। तपाईँलाई आउँदा हे आमा, भगवतीको सामने उभिएर भन्नुहोस्, हे आमा म तपाईँको शरणमा आएँ, तपाईँलाई नमस्कार छ, बारम्बार नमस्कार छ भन्दा त ओम शरणागत दीनार्थ परित्राण परायण मन्त्र भइहाल्यो नि त, भएन र? जो देवी चराचर जगतमा आमाको रूपले अवस्थित हुनुहुन्छ उहाँलाई मैले नमस्कार गरेँ, फेरि नमस्कार गरेँ, फेरि पनि नमस्कार गरेँ भन्नु भने त या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भइहाल्यो नि। अनि तपाईँ भावले भन्नुहोस् त, देववाणी संस्कृत हो, संस्कृतमा भन्नुपर्छ, तर आम दर्शकलाई हामी के भन्छौँ भने तपाईँ जुन भाषाको हुनुहुन्छ, जुन भावको हुनुहुन्छ त्यही भावमा आनन्दित हुनुहोस्, त्यसैमा खुसी हुनुहोस् र कुनै पनि मनमा यस्तो कुनै भाव नराख्नुहोस् कि मलाई के आउनु। धेरै थोक आउँछ मनुष्यलाई, त्यो ज्ञान त भित्रबाट आउँछ, बाहिरबाट आउने होइन नि त।
हजुर, जमराको साइन्स चाहिँ के छ?
9 दिनको जुन परम्परा छ, 9 दिन चाहिँ नयाँ फुल भगवतीलाई चढाउने हो। नयाँ पुष्प घटस्थापना दिन जमरा राख्ने, त्यसपछि साथसाथै त्यो चाहिँ बिस्तारै जमरा बढ्दै जान्छन्, प्रतिदिन पूजा गरिन्छ। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोधा नमस्तुते भनेर जयन्तीको पूजा गर्ने विधान छ, वैदिक मन्त्रहरू छन्। त्यसपछि त्यो फुल चाहिँ नवमीको दिन हात हतियार आयुधको पूजा गरेर दशमी दिन चाहिँ भगवतीलाई नयाँ पुष्प चढाएर फेरि त्यो प्रसाद रूपमा लगाउने एउटा। त्यसमा यो जमरामा चाहिँ यति धेरै सामर्थ्य छ जसले स्वास्थ्यमा शरीरमा हुने विभिन्न प्रकारका रोग व्याधिलाई पनि जमराको रसले समाप्त गर्छ। जब हामी त्यो जमरा काट्छौँ, जमरा ग्रहण गर्छौँ, त्यसले पनि हामी आरोग्यतासँग सम्बन्धित छ, स्वास्थ्यसँग सम्बन्धित छ। त्यस कारणले जमरा, त्यसका साथ पिङको महत्त्व छ, हात हतियार पूजाको महत्त्व छ। फुलपाती भित्र्याउने पनि जति फुलपातीमा प्रयोग हुने बेल होइन, कचु भयो, विभिन्न प्रकारका अनार भयो, सबै हाम्रो चाहिँ औषधीय गुण भएका छन्। त्यो घरमा भित्र्याउनु त्यसको पनि विज्ञान छ, त्यसले पनि हाम्रो जीवनमा चाहिँ औषधीय गुणहरू प्राप्त होस् भनेर हो। यसका साथसाथै जमराको महत्त्व त्यो छ। जमराको विज्ञान के हो भने यो स्वास्थ्य, दीर्घायुष्य प्राप्तिको लागि र साथसाथै आध्यात्मिक सिद्धिको लागि पनि जमरा हामीले भगवतीलाई अर्पण गरेर फेरि हामीले ग्रहण गर्छौँ।
त्यही त, कतिपय ठाउँमा चाहिँ जमरालाई सुकाएर पनि पछि प्रयोग गरेको औषधिको रूपमा पनि।
हो नि, जमरा सुकाएर हजुरको यो ग्रिन टीको रूपमा खाने अहिले थुप्रो हुनुहुन्छ। त्यसले अक्सिजन शरीरमा ड्यामेज सेलहरू जति हुन्छ होइन, त्यो सेलहरू चाहिँ एक्टिभ हुन्छ, रिएक्टिभ हुन्छ, पुनर्जीवन पाउँछ त्यो भनेर भनिन्छ। त्यस कारणले गर्दा त्यो जमराको अहिले संसारभरि जमराको जुस चाहिँ धेरै खानु हुँदैन, थोरै खायो भने शरीरमा जसको अर्बुद आदि क्यान्सर आदि रोग छ भने पनि त्यो जान्छ भनेर अहिले साइन्सले पुष्टि गरिसकेको छ। त्यस कारणले जसको चाहिँ पाचन तन्त्र कमजोर छ भने थोरै थोरै जमराको जुस खायो भने पनि हुन्छ। हाम्रो जति पनि धार्मिक कर्महरू छन्, चाहे त्यो तपाईँको जमरा राख्ने होस्, फुलपाती भित्र्याउनु होस्, त्यो त सबै औषधि गुण भएका वनस्पति हुन्छन्। त्यो पिङ खेल्ने होस्, टिका लाउने होस्, अथवा चाहिँ सबै प्रकारका हाम्रा कर्महरू चाहिँ विज्ञान सम्मत छन्।
हो, पिङ खेल्नेको चाहिँ के छ विज्ञान?
पिङ खेल्ने धरतीमा धानको लहलहवाला झुलिरहेको छ अहिले। कृषकले के गर्छ भने पिङ खेलेर आफ्नो खेतीपातीको स्थिति के छ भनेर टाढाबाट हेर्न सक्छ।
वाउ।
पिङ खेलेर हेर्न सक्छ नि त।
हो।
पिङ पनि डिलमा लगाइन्छ, खेतको बिचमा लगाइन्छ, अथवा कुनै अग्लो ठाउँमा लगाइन्छ। रोटे पिङ, लिङ्गे पिङ, पिङका विभिन्न प्रकारहरू छन् होइन। म त एकदम पहाडी भेगमा जन्मिएको मान्छे, त्यहाँ चाहिँ रोटे पिङ, हजुर, त्यहाँ चाहिँ रोटे पिङ हुन्थ्यो।
सोलुखुम्बु। हजुर।
त्यहाँ चाहिँ रोटे पिङ चाहिँ त्यहाँ हुन्थ्यो, त्यो लिङ्गे पिङ पनि हुन्थ्यो। त्यहाँ चाहिँ त्यसरी पिङ खेलेर सारा हेर्ने। अर्को चाहिँ धरती छोड्नुपर्छ, वर्षमा एक दिन धरती छोड्ने त धरती छोडेको होइन, तर पनि पिङ खेल्दाखेरि उत्साह, रमाइलो, एउटा उत्सव पनि हो। आनन्द, उत्सव र प्रेम, पर्वले तिनवटा आयाम दिन्छ, सन्देश दिएको हुन्छ। एउटा आनन्द छ, एउटा उत्सव छ र एउटा प्रेम छ, र आत्मीयताको भाव विस्तार गर्छ। पर्वले त त्यही दिने हो हामीलाई।
हो। अनि चङ्गाको त्यस्तो केही छ?
चङ्गाको पनि विधान छ, सन्देश पठाउने।
हजुर।
त्यो सन्देश चाहिँ माथि स्वर्गका इन्द्रहरूलाई, आकाशमा रहने सम्पूर्ण देवी देवताहरूलाई चाहिँ त्यो चङ्गामा लेखेर पहिले पहिले पितृहरूको नाम लेखेर चङ्गामा चाहिँ पितृको नाम लेखेर, यो सुरु कसरी भयो भने पितृहरूको नाम लेखेर चाहिँ उडाइन्थ्यो। त्यहाँ मेरा पितामह, परपितामह, जापानमा यो छ, यो चङ्गा त संसारभरि उडाइन्छ, तर जापानमादेखि लिएर दुनियाँ युरोपभरि र जहाँ सनातन आर्यवर्तको जुन जति भेग छ र संसारभरि अहिले चङ्गा चाहिँ पितृको रूप नाम लेखेर उडाइन्छ भने हाम्रो पनि त्यही परम्परा हो।
हो।
र पितृहरू चाहिँ आकाशमा छन्, उनीहरूसँग सन्देश पुग्यो भनेर सन्देश पनि लेखेर पठाइन्थ्यो एउटा। अर्को कुरा चाहिँ त्यो वायुको गति कसरी चलिरहेछ, हावा पूर्व पश्चिम उत्तर दक्षिण कताबाट चलिरहेछ, त्यो भाव पनि थाहा हुन्थ्यो कृषकहरूले। साथसाथै उत्साहको एउटा आयाम पनि हो, प्रतिस्पर्धा पनि हो, र जीवनलाई एउटा आनन्दित बनाउने एउटा मनोरञ्जनको एउटा आयाम पनि हो चङ्गा। धेरै आयाम छन्, धेरै डायमेन्सन, धेरै आयामहरू छन् यसका।
हजुर। त्यस्तो कुनै कथा हिस्ट्रीको पौराणिक त्यस्तो केही हजुरले दसैँलाई लिएर सम्झिनु भएको छ भने?
दसैँको यस्तो छ, दसैँको चाहिँ अघि सुरुमा त्यो विषय आएको हो, त्यसमा चाहिँ हजुरको दसैँ भनेको नेपाली हिमाली क्षेत्रमा चाहिँ दसैँको शक्ति उपासनाको पर्व हो। यहाँ भएका स्वयम्भू लिङ्गहरू जति छन्, स्वयम्भू शक्तिपीठहरू छन्, दुई खालका शक्तिपीठहरू छन्। एउटा चाहिँ भगवती सतीदेवीको जहाँ जहाँ अङ्गपतन भयो त्यहाँ त्यहाँ शक्तिपीठ उत्पन्न भयो भन्ने भनिन्छ। त्यो चाहिँ धरतीमा अहिले पनि 52-54 शक्तिपीठहरू धरतीमा छन्। यो पुरै एसिया माइनर क्षेत्रमा त्यो देखिन्छ। अर्को भने नेपालमा जुन शक्तिपीठहरू छन्, यो शक्तिपीठ भनेको जस्तै स्वयम्भू शक्तिपीठ भनेको स्वयम्भू भगवान्, स्वयम्भू त स्वयम्भू हुनुहुन्छ, तर स्वयं भवतिथि भनेको स्वयं प्रकट भएको, जस्तै पाथिभरा स्वयम्भू शक्तिपीठ हो, त्यो त देवीको अङ्गपतन भएको होइन नि त। जसरी मौलाकाली स्वयम्भू शक्तिपीठ हो, जो स्वयं प्रकट भएकी, स्वयम्भू भनेको स्वयं भवती मतलब जो स्वयं प्रकट भएर त्यहाँको समाजले मानेको। जसरी बडीमालिका, उग्रतारा, छिन्नमस्ता, यी जति पनि नेपालमा छन् नि 100 भन्दा धेरै शक्तिपीठहरू छन्। मैले त्यसमा त शिवशक्ति सर्किट भनेर एउटा ग्रन्थै छ, मैले तयार पारेको छु, शिवशक्ति सर्किट, पर्यटन टुरिज्म बोर्डबाट छापिएको पनि छ त्यो किताब, शिवशक्ति सर्किटको। त्यो सर्किट चाहिँ नेपाल चाहिँ के छ भने गुहेश्वरी चाहिँ गुहे भाग पतन भएर गुहेश्वरी शक्तिपीठ उत्पन्न भएको, दन्तकाली दन्तभाग पतन भएर उत्पन्न भएको शक्तिपीठ भए, यो चाहिँ पुराणले जोड्छ यसलाई। तर नेपालको पुराणभन्दा नि प्राचीन शक्तिपीठहरू नेपालमा छन्। पुराणभन्दा प्राचीन शक्तिपीठहरू नेपालका भिन्न भिन्न पहाडी भेगहरूमा छन्, भिन्न भिन्न ठाउँहरूमा छन्। त्यस कारणले यी शक्तिपीठहरूको पनि आफ्नै महत्त्व छ। त्यो एउटा पक्ष हो। र अर्को कुरो रावणमाथि रामले विजय प्राप्त गरेको भनेर चाहिँ एउटा कथा पनि पाइन्छ, त्यहाँ एउटा पौराणिक कथा पाइन्छ। अर्को कथा के पाइन्छ भने चण्ड मुण्ड प्रचण्ड आदि गरेका, महिषासुर आदि गरेका दानवहरूलाई भगवती दुर्गाले दमन गर्नुभयो र विशेष गरेर त्यस दिन चाहिँ सम्पूर्ण दानवहरूको दमन भइसकेपछि अनि विजय प्राप्त गर्नुभएको हुनाले भगवतीको स्मृतिमा त्यो विजय उत्सव मनाइन्छ। एउटा दोस्रो कथा यो हो। तेस्रो परम्परा के छ भने खेतीपाती कृषि सबै सम्पन्न भएको हुन्छ नि त, कृषिसँग जोडिएको छ यो परम्परा। खेतीपाती कृषिसँग जोडिएको छ। जस्तै धानको गाभा पनि हजुरको त्यहाँ ल्याउनु पर्ने हुन्छ फुलपाती भित्राउँदा, अनि तपाईँको धान चाहिँ पोटाउँदै गरेको हुन्छ। त्यो अवस्थामा खेती परीक्षणको विधान छ, कृषकसँग र कृषि बालीसँग जोडिएको छ दसैँ।
अब धान लहलबाला झुलेको छ, त्यसपछि उत्साह मनाउनु परेछ, त्यसपछि तिहार आउँछ, त्यसपछि धान काटिन्छ, घरमा धान भित्राइन्छ, त्यसमा कृषिसँग पनि जोडिएको छ। र यो शारदीय नवरात्रमा पहिले मैले चारवटा नवरात्रको कुरा गरेको थिएँ। एउटा चाहिँ शरद नवरात्र, एउटा चैत्र महिनामा हुने चैत्र नवरात्र, एउटा आषाढ शुक्ल पक्ष प्रतिपदादेखि दशमीसम्म, एउटा माघ शुक्ल प्रतिपदादेखि माघ दशमीसम्म। यो चारवटा नवरात्र हुन्छ। दुईवटा चाहिँ तान्त्रिक नवरात्र जसलाई गुप्त नवरात्र भनिन्छ, र अहिलेको नवरात्र चाहिँ यो शारदीय नवरात्र, शरद ऋतुमा मनाइने भएको हुनाले शारदीय नवरात्र भनिन्छ।
हजुर, बडा दशैंको कुरा गर्दाखेरि हामीले दुईटा दशैं मनाइन्छ, एउटा चैते दशैं, एउटा बडा दशैं। एउटा चैतमा हुन्छ, एउटा आश्विनमा हुन्छ। यो दुईटाको आफ्नो आफ्नो महिमा।
चैतको दशैंलाई चाहिँ रामनवमी पनि त्यहाँ बिचमा परेको हुनाले भगवान् रामले चाहिँ रावणमाथि विजय प्राप्त गर्नुभयो, लङ्का दहन भएको प्रसङ्ग छ त्यहाँ पाइन्छ, रूप रामायणहरूमा पाइन्छ त्यो प्रसङ्ग। एउटा प्रसङ्ग र अयोध्यावासीले धुमधाम चाहिँ उत्सव मनाए भन्ने आउँछ। तर नेपालमा चाहिँ ठ्याक्कै त्यसको आयाम के छ भने नेपालमा चाहिँ यहाँ शक्ति उपासना ठाउँ हो। यहाँ गुरु गोरखनाथदेखि लिएर 15,000 वर्षदेखि दशैं छ। पुराणकाल त धेरै पछि हो नि त, तर नेपालीले चाहिँ 15,000 वर्ष तन्त्र परम्परादेखि दशैं आउँछ। शक्ति उपासना परम्परा हो। कथाहरू किंवदन्तीहरू कथाहरू जोडिँदै गए, तर मूल यसको चाहिँ आफूभित्रको शक्तिलाई हेर्ने, आफूको इनर एनर्जीलाई हेर्ने, भित्रको एनर्जीलाई बोध गर्ने, बुझ्ने, त्यसलाई जगाउने परम्परा हो। कुण्डलिनी तन्त्र साधना गर्ने आफूभित्रको शक्ति जागरणको परम्परा हो। 15,000 वर्षदेखि दशैं आएको छ। हामीले यसको बहुआयामी पक्षलाई हेर्नुपर्छ। धेरैवटा पर्व मिलेर एउटै पर्व आएको छ कि हिमाली क्षेत्रमा मनाउने, पहाडी तराई भागमा मनाउने पर्वहरू सबै मिलेर यो बडा दशैं भएको छ। त्यसलाई विशेष भयो नि त। बडा भनेको ठुलो विशेषताले युक्त भएको, सबै आयामहरू जोडिएको हुनाले बडा दशैं भनिएको। फेरि नवदुर्गा भवानीको पूजा गरिन्छ, श्री श्री गोरक्ष भवानी नेपाल भनिन्छ। त्यो हाम्रो परम्परा त हजारौँ हजार वर्षदेखि आएको हो। त्यस कारणले त्यो परम्परा पनि यो दशैंसँग छ। र गोरखकाली पूजा हुन्छ अष्टमी प्रत्येक नेपालमा, अन्त काहीँ हुँदैन। पञ्चाङ्ग हामी श्री गोरक्ष भवानी गोरखकाली पूजा, गोर्खा, तपाईँ त सुजाताजी त गोर्खाको हुनुहुन्छ होइन?
हो,
त्यो गोरक्ष भवानी हामी पञ्चाङ्गमा लेख्छौँ नि त, अष्टमीको दिन गुरु गोरक्ष भवानी पूजा, गोरखनाथ पूजा, गोरखकाली पूजा भएर प्रत्येक पात्रोमै लेखेको हुन्छ। त्यस कारणले गर्दा यो गुरु गोरखनाथले बनाएको देश हो। यस देशको सभ्यता संस्कृति बहुआयामिक छ।
हजुर, यो चाडपर्वहरू पनि जसरी बडा दशैं विभिन्न धेरै थरी आयामहरू जोडिएर बनेको हो बन्यो, त्यसै गरेर मैले होलीको पनि हजुरले नै भन्नुभएको सुनेको थिएँ। यसरी हामीले मान्ने ठुला ठुला चाडपर्व भनेर जुन सेलिब्रेट गर्छौँ ती चाडपर्वहरू विशेष त यस्तै नै हुन्छ
होइन? यो यसका विविध आयामहरू छन्। जसरी यो साधना पनि हो, उपासना पनि हो, उत्सव पनि हो। एउटा उपासना हो, आफूभित्र शक्तिको पुनर्जागरण हो एउटा यो पर्वको सन्देश। अर्को उपासना हो, भगवानको सान्निध्य प्राप्त गर्ने एउटा पद्धति हो। एउटा उत्सव आनन्द र प्रेम र भेटघाट पनि हो नि। सबै आयामहरू जोडिएका छन्। एउटै चिजमा हामी दशैं एउटै यही हो भनेर भन्ने स्थिति नै हुँदैन। दाजुभाइ, परिवार, आफन्त, नातागोता भेट्ने, आशीर्वाद लिने एउटा क्रम हो विजयादशमी दिन टिका लाएर। एउटा आयाम उत्सव मनाउने, भोज भतेर इत्यादि खानपिन, रहनसहन, रमाइलो दोस्रो। तेस्रो आफूभित्रको शक्तिको पुनर्जागरण पनि हो। भनेपछि कति आयाममा दशैंलाई हामी हेर्न सक्छौँ।
हो, परिवार रमाइलो यो भन्दै गर्दाखेरि अब अष्टमीको दिन त बलि प्रथा पनि छ, सुरुवात भयो बलि प्रथा। त्यसपछि जब बलि दिन थालियो प्रसादको रूपमा चाहिँ मांसलाई ग्रहण गर्न थालिसकेपछि अब अहिले त दशैंमा चाहिँ खसी बाख्राहरू काट्ने होइन, यो मासुको सेवन त अब एकदमै कमन भइसक्यो। यसलाई हजुरले कसरी लिनुहुन्छ? बलि प्रथा ठिक हो?
यसो छ नानी, सुजाताजी, यस्तो हुन्छ, हाम्रो दर्शकलाई पनि यो जान्न आवश्यक छ। मानिसको उत्पत्ति कहिले भयो? मानिस कहाँ बस्थ्यो? मानिस जङ्गलमा बस्थ्यो। मानिस शिकार युगबाट आएको हो। मानिसको जीवन नै कहिले भने ऊ मांसाहारबाट उठेर आएको। तर उसले सामाजिक अनुबन्धहरू बनाए, सामाजिक नियमहरू बनाए, त्यसले मानिसलाई त्यो मांसाहारबाट बिस्तारै मानिसलाई शाकाहारीमा लिएर आए होइन। विभिन्न मत पन्थ सम्प्रदायहरू आए होइन। आदिकालमा त मनुष्य त हात हतियार बनाएर शिकार खेल्ने हो नि त, मनुष्यको परम्परा त होइन। त्यसो वेद आयो, वेदले चाहिँ सात्विकता, त्यसलाई प्रमाणीकरण के गर्यो भने वैदिक यज्ञहरूमा चाहिँ निबन्ध पशुको त्यो बलिको पनि एउटा विधान छ, तन्त्रमा विधान छ। म बलिको विरोधी होइन, धेरैलाई लाग्छ बलिको विरोधी। तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ मासु खानुहोस् नखानुहोस्, तपाईँ स्वतन्त्र हुनुहुन्छ, हामी खाँदैनौँ, आफ्नो ठाउँमा छ, तर तपाईँ स्वतन्त्र हुनुहुन्छ। तर साधनाको क्रममा जुन पद्धति बनाइएको छ यहाँ, त्यो पद्धतिमा के छ भने वैदिक यज्ञहरूमा, तान्त्रिक यज्ञहरूमा चाहिँ त्यो बलिको विधान छ। त्यो पशुभावमा छ, निबद्ध पशु जुन पशुभावमा छ त्यसलाई मन्त्र दीक्षा दिएर त्यसलाई चाहिँ पशुभावबाट फेरि तिमी दिव्य भावमा जाऊ भनेर भनेको छ। त्यहाँ प्रार्थना गरिन्छ त्यो पशुलाई, तिमी चाहिँ त्यो भगवती देवीले बलि खाने होइन नि त, त्यहाँ रहेको भूत प्रेत पिशाच डाकिनी साकिनी बेतालले खाने हो।
मूल शक्तिले त कहाँ बलि खान्छ त? मूल भगवतीले बलि कहाँ चढाउनुहुन्छ? उहाँले त चण्ड मुण्ड आदि गरेर शुम्भ निशुम्भको उहाँ त छपाछप टाउको काटेर बलि चढाइदिनु भयो त। भगवती आमाले त त्यो स्वरूप हो, तर करुणामय हुनुहुन्छ उहाँ। त्यति हुँदा पनि करुणामय रक्तबीज जस्तालाई उहाँले समाप्त गरिदिनु भयो होइन। तर कुरा के हो भने उनीसँग रहेका जुन सेना हुन्छ नि, सेनाहरू उनी भगवतीका वरिपरि रहने भूत प्रेत पिशाच डाकिनी साकिनी बेतालले बलि ग्रहण गर्छन्। त्यो पराशक्तिले कहिले बलि लिनुहुन्न? उसलाई त केही फरकै पर्दैन, बलि दिए पनि नदिए पनि। यहाँ तर्कहरू मानिसले गर्छन्, त्यो जगतकी आमाले कहीँ बलि खान्छन्, त्यो नबुझहरूको कुरा हो। र बलिको विधान चाहिँ तन्त्रमा छ, त्यहाँ पञ्चबलिको विधान हुन्छ। त पञ्चबलि पाँच प्रकारका नख भएका बलिको विधान गर्छ, जसमा छाक भनेको बोका, बाख्रा बलि हुँदैन, कहीँ पनि बाख्रा बलि गर्ने विधान भेटिन्न, कहीँ कहीँ तन्त्रमा कहीँ यो कल्पान्तर भेदले भेटिएला। अनि त्यसपछि पाँच प्रकार पशुहरूको बलि चढाउनुपर्छ। त्यो बलि चढाउँदाखेरि भगवतीका साथमा रहने अरू अरू तत्त्वहरूले प्राप्त गर्छन्, मूल शक्तिले त्यो कहिले बलि ग्रहण गर्दैन। त्यसको एउटा पद्धति छ, एउटा विधान छ र त्यो एउटा आधार छ। र विशेष गरेर नेपाल चाहिँ यो तन्त्रको देश भएको हुनाले, यहाँ आगमको देश हो, आगम भने तन्त्र परम्परा भएको हुनाले यहाँ चाहिँ अब त्यो नगर्नेले के गर्ने त? विकल्प पनि छ शास्त्रमा, यति सहजता छ, नरिवलको बलि छ, त्यसपछि कुबिन्डोको बलि छ, विभिन्न प्रकारका त्यसको विधान त छ नि शास्त्रमा, व्यवस्था छ। तपाईँको रुचि अनुसार तपाईँले बलि गर्ने नगर्ने तपाईँको रुचि हो, तर विधानै छैन शास्त्रमा भन्ने चाहिँ कसैले भन्छ नि शास्त्रार्थ गर्न हामी तयार छौँ।
भनेपछि दसैँमा जसले सेवन गर्नुहुन्छ त्यो समस्या भएन
होइन, उसको व्यक्ति स्वतन्त्र। हाम्रो सनातन हिन्दू धर्मले कुनै पनि एउटा ग्रन्थ छैन त, हजार ग्रन्थ छन्, हजारौँ प्रकारका नियमहरू छन्, स्मृतिहरू छन्। त्यस कारणले कुनै स्मृतिले भनेको छ र त्यो त सनातन हो नि, परम्परादेखि आएको। यदि नेपाल यदि आसन सर्वतन्त्र स्वतन्त्र र अखण्ड किन रहेको छ यो तन्त्रको परम्पराले, न त्यो व्यवस्था त कहिले सिद्धिसकेको थियो त, देश त कहिले कहिले समाप्त हुने स्थितिमा गएको छ नि। तर पनि यो देश चाहिँ तन्त्रको परम्पराले यो देश बचाइरहेको छ अहिलेसम्म, र अहिले पनि बच्छ, भोलि पनि बच्छ यो देश, यो देश सिद्धिँदैन। किन यहाँ धेरै ठुला ठुला साधकहरू छन्, बाहिर देखा पर्दैनन्, तर साधकहरूले यो देश बचोस् भनेर प्रार्थना गरिरहेका छन्।
हो, कस्तो राम्रो। त्यही त। अब सँगसँगै दसैँकै टिकालाई लिएर कुरा गर्दाखेरि विदेशमा रहनुभएको नेपालीहरूमा चाहिँ एकदम ठुलो कन्फ्युजन देख्छु क्या मैले टाइमलाई लिएर।
होइन, यहाँको मान्छेहरूले यो दुविधा गराइदियो, नेपालबाट गल्ती भएको छ, नेपालकै तथाकथित विद्वानहरूले दुविधा यो 2-4 वर्षभन्दा भएको छैन, यो सबैतिर दसैँ आफ्नो आफ्नो तरिकाले हुन्थ्यो, अनेक प्रकारका सङ्घ संस्था खोलेर राजनीतिक पार्टीका भातृ सङ्गठन खोले जस्तो यो मान्छेहरूले दल खोले। म पञ्चाङ्ग निर्णायक समितिमा हुँदा हुँदैन हामीले भन्छौँ नेपाल केन्द्र हो दसैँको, नेपालले जे अनुसरण गर्छ संसारभरि त्यही अनुसरण गर्नुहोस् तपाईँ, हामीले भन्छौँ। अनेक प्रकारका कुराहरू ल्याएर अहिले विवाद बनाइरहेको छ दसैँलाई, विवादित बनाउने, किन हाम्रो परम्परालाई सुनियोजित तरिकाले मानिसले चाहिँ यो घडी पलामा जोडेर विवाद बनाउनु। संस्कृति संस्कृति हो, सभ्यता सभ्यता हो, तपाईँले जसरी मान्नुहुन्छ त्यो मान्नुहोस् आफ्नो कुल। जस्तै नेपालमा कस्तो कतिपल्ट 2-3 वर्ष त्यस्तो पनि भयो, तर अब त कम हुँदै गएको छ, मानिसले बुझ्न थाले। अहिले पछिल्लो बितेको वर्ष अहिले अमेरिकाको डालसमा त्यहाँ चाहिँ त्यस्तो दुविधा भयो, अनि नेपाल हाम्रो केन्द्र हो, त्यो नेपालबाट जे निर्णय हुन्छ त्यही हुन्छ भने, तर यहाँ केही राजनीतिक पार्टी खोले जस्ता ज्योतिषका सङ्घ संस्था खोलेर विवादित बनाइदिए कि दसैँ भोलिपल्ट कोहीले अघिल्लो नवमीको दिन दसैँ हुन्छ त कहीँ नेपालमा टिका लाएकै हुँदैन, उहाँ नवमी नै हुन्छ, अनि उहाँ चाहिँ दसैँको टिका लाउनु कसरी लाउने त? समय त पश्चिमबाट पूर्वतिर आउने क्रम हो, तर चाहिँ नेपालमै बाबुआमाले टिका लगाएको छैनन्, कोही अमेरिकामा हुनुहुन्छ तर उहाँ चाहिँ टिका लगाइहाल्नु भने त त्यो त सम्भवै हुँदैन। त्यस कारणले संस्कृति र परम्परामा तपाईँले अरू विषयहरू हाल्न पाउनुहुन्न कि। त्यस कारण अरूलाई पनि म निवेदन के गर्न चाहन्छु भने नेपाल यसको संस्कृति र सभ्यता र परम्पराको मूल केन्द्र नेपाल हो। अमेरिकालाई सोचेर पात्रो बनाएकै होइन नि त। सभ्यता त अमेरिकाको लागि थिएन नि त, सभ्यता त यो पुरा हिमवत खण्डको लागि थियो। अहिले हामी नेपालीहरू संसारभरि हामी पुग्यौँ, विश्वका 100 देशमा हामी पुग्यौँ र नेपालमा दसैँ मनाउँछन्, त्यसपछि तपाईँहरूले संसारभरि मनाउनुहोस्, म त यही निवेदन गर्छु।
तर पहिला मनाउने अमेरिकामा झन् ढिलो हुन्छ, त्यही भएर छिटो छिटो हो भएको भएर चाहिँ पहिला मनाउने भन्ने पनि सुनेको थिएँ मैले।
त्यसो कसरी हुन्छ? नेपालमा आफ्नो कुल परम्परा कुल पूजा गरेको हुन्छ, त्यस कारणले परम्परामा तपाईँले, म पनि ज्योतिषको विद्यार्थी, मैले पनि यसमै दुई विषयमा विद्यावारिधि, दुई विषयमा रिसर्च गरेँ, त्यसमै विद्यावारिधि गरेँ, दुई विषयमा त्यो विषय खोज गरेँ, कति धेरै तन्त्रको वैदिक धर्मशास्त्र विभिन्न आयाममा यतिको वर्षदेखि। तर के हुन्छ नि परम्परामा तपाईँले मान्यताहरूमा हामीले चाहिँ हस्तक्षेप गर्नुहुन्न र अहिले त पछिल्लो समय एकदम धेरै हस्तक्षेप भएको छ, त्यसले विवादित गरिरहेको छ समाजलाई, दुई भागमा विभाजन गर्नै हुँदैन, दसैँ कहिले एक दिन मान्ने कहिले दुई दिन, त्यो हुँदैन। जे हो त्यो ट्रुथ हुनुपर्छ र सत्यमा आधारित संस्कृतिमा तपाईँले विवाद ल्याउनै हुँदैन, त्यो भन्छु म चाहिँ।
हो, ठ्याक्कै टाइम पनि हुन्छ।
अहिले साहित्यको टिको त हामीले योपल्ट हामीले पञ्चाङ्ग निर्णायक समितिले र हामीले पनि आर्यवर्त पञ्चाङ्ग हामी निकाल्छौँ। हामीले पनि विशेष गरेर बिहान नेपालको सन्दर्भमा चाहिँ 11:53 साइत राखेका छौँ। लाउने मान्छे चाहिँ पश्चिम फर्किने, लगाइदिने मान्छे पूर्व फर्किने भनेर बनाएको छौँ। नेपालमा लगाएपछि फेरि संसारभरि लाउँछन् टिका, त्यही हिसाबले।
बाहिर चाहिँ ठ्याक्कै यति बजे भन्ने हुँदैन।
छैन, त्यो दशमी छोएपछि उहाँ लगाए हुन्छ। त्यो बजे भनेको त त्यो यो बजे त पछि ल्याएर आयो, पहिले थिएन। यो बजे पनि यो विगतमा 4, 5, 7 वर्षदेखि आयो कि यसलाई किन हामीले मैले बारम्बार निवेदन के भने मैले पञ्चाङ्गमा हुँदा पनि हामी के भन्छौँ भने दशमी तिथि जब उदय हुन्छ नि, उदय भएपछि दसैँ सुरु भयो त, विजया दशमी, त्यसपछि तपाईँ यसमा नअल्मल्याउनु समाजलाई। हामीले प्रष्ट भन्छौँ दशमी तिथि भेटाएपछि दसैँ सुरु हो, विजया दशमी, दशमी, दसैँ त्यसरी आएको छ। त्यस कारण अरू धेरै विषय नहाल्ने, संस्कृति र सभ्यतामा त्यो विवादित गर्नुहुन्न, खण्डित बनाउनुहुन्न भन्ने आग्रह।
हजुर, दसैँमा लाउने टिकाको चाहिँ धार्मिक र आध्यात्मिक महत्त्व के छ?
अब यस्तो छ, यो जसरी मैले यो टिका लगाएको छु, यो श्रीखण्ड हो, सेतो श्रीखण्ड हो। यसमा मैले चाहिँ सेतो श्रीखण्डमा केसर हालेर मैले यो लगाएको छु। केसर भन्ने हुन्छ एकदमै, त्यो एकदम धेरै महँगो पनि हुन्छ, त्यसले चाहिँ एकदम आनन्दको अनुभूति हुन्छ। टिका त हामी सधैँ, म त्रिपुण्ड सधैँ हामी लाउँछौँ।
खान पनि युज गरिन्छ है केसर त?
केसर त भोजनमा प्रयोग गरिन्छ, खानामा प्रयोग हुन्छ, चन्दनमा, देवताको स्नानमा, शरीरमा स्नान गर्ने धेरै छ, सौन्दर्य प्रसाधनमा पनि प्रयोग हुन्छ। त्यसका साथसाथै टिकाको महत्त्व चाहिँ के छ भने हाम्रो शरीरको जुन ऊर्जा छ, त्यो ऊर्जाको सहस्रदल चक्र यहाँ माथि छ, त्यो शरीरको शक्ति ऊर्जाको जागरण हो। र मान्यजनहरूमा त शक्ति सामर्थ्य हुन्छ, उनीहरूले टिका लाएर आशीर्वाद दिनुहुन्छ, आयो द्रोण सुते श्रीयो दशरथे भनेर त्यो आशीर्वाद दिनुहुन्छ। त्यस कारणले त्यो टिकाले चाहिँ तपाईँको प्रज्ञा, तपाईँको बुद्धि, तपाईँको सोच्ने तरिका चाहिँ राम्रो होस्, सुन्दर होस्, राम्रो विचार राख्नुहोस् र तपाईँको कल्याण होस् भनेर आशीर्वाद दिएको हुन्छ। यसको विज्ञान चाहिँ के हो भने हाम्रो जुन तेस्रो नेत्र चाहिँ खोल्नलाई पनि हो। त्यो शरीरभित्र जुन हाम्रो ऊर्जाको केन्द्र छ, यो तेस्रो नेत्र थर्ड आई भनिन्छ, सिक्स सेन्स जे भनिन्छ, त्यो जागरणको लागि हो यो। त्यस कारणले टिकाको यो विज्ञान छ। सेतो टिकाको महत्त्व छ। सेतो टिका शान्ति, समृद्धि, आत्मिक आनन्दको प्रतीक हो। रातो टिका सौभाग्य, पुरुषार्थ, आनन्द, प्रेम र सौभाग्यको प्रतीक हो। र कालो टिका भैरवको प्रतीक, भैरव र भैरवीको उपासनाले कालो टिका लाउँछन्, लाउनुपर्छ। तपाईँले पनि लाउनु भएको छ सानो कालो टिका, होइन? त्यो चाहिँ भैरवीको शक्ति हो। भैरवी शक्ति सधैँ हामीसँग रहन् भनेर नि त्यो कालो टिका लाइन्छ। भगवती कालीको उपासना गर्ने, महाकालको उपासना गर्ने कालो टिका लाउने हो। रातो टिका तपाईँ सौभाग्यको लागि लाउने हो, सेतो टिका शान्तिको लागि लाउने हो र हरियो टिका सृजनशीलताको लागि लाउने हो। तर प्रयोगमा कम, तन्त्रमा प्रयोग हुन्छ, तर यता लोकव्यवहारमा प्रयोग हुँदैन। हामीले प्रयोग गर्ने कालो टिका, रातो टिका र सेतो टिका, तिनवटा टिकाहरू हाम्रो क्रम छ, होइन? त्यस कारणले पहेँलो टिका श्राद्ध दिनमा पितृहरूलाई चाहिँ पहेँलो टिका लाइन्छ। त्यस कारणले सारा रङको पनि त्यो विज्ञान छ। सेतो शान्तिको प्रतीक, रातो सौभाग्यको प्रतीक, हरियो सृजनशीलताको प्रतीक र विशेष कालो विरोधको प्रतीक र साथसाथै बैजनी भने प्रेम र आत्मीयताको प्रतीक हो, आफ्नोपनको प्रतीक हो प्याजी रङ।
भनेपछि यो त अरू दिनमा पनि त्यस्तै खालको आफूले आभरणहरू, कपडाहरू लगाउँदा पनि त्यसले त्यही नै मेसेज दिने हो।
हुन्छ एकदम। जसरी आइतबार तपाईँ आइतबार र मङ्गलबार तपाईँ रातो, गुलाबी, पिङ्क प्रकारको लुगा लाउनुहोस्। सोमबार र शुक्रबार सेतो उज्यालो खालको वस्त्र तपाईँलाई उपयुक्त भयो र बुधबार हरियो, बिहिबार पहेँलो, शनिबार निलो, छिर्के मिर्के टाटेपाटे भयो। यसरी सात बारको सातवटा रङ छ। जसरी आइतबारको रातो भयो, सोमबारको सेतो भयो, मङ्गलबारको रातो भयो, बुधबारको हरियो भयो, बिहिबारको पहेँलो भयो, शुक्रबारको सेतो भयो, शनिबारको निलो र कालो आदि बुट्टा भएका छिर्के मिर्के वस्त्र भयो। यसरी पनि लाउन सकियो। त्यसरी लाउँदा अलि रङ मिलाएर लाउन सकियो। कति स्वतन्त्रता छ, कति विज्ञान छ।
जस्तो दसैँमा टिका लाउँदाखेरि मन्त्र पनि उच्चारण गरिन्छ, आशीर्वाद दिइन्छ। केटा मान्छेलाई चाहिँ छुट्टै मन्त्र, केटी मान्छेलाई चाहिँ छुट्टै मन्त्र दिएको पनि मैले देख्छु। यसको कारण चाहिँ के हो?
होइन, यस्तो छ, अब हाम्रो शारीरिक बनावट, हाम्रा आकाङ्क्षा, हाम्रा आकाङ्क्षाहरू, हाम्रा उद्देश्यहरू, हाम्रा सङ्कल्पहरू र हामीले चाहने विविध आयामहरूमा त यो छ नि त। त्यस कारणले गर्दाखेरि सौभाग्यवती भव भनियो नारीलाई, पुरुषलाई सौभाग्यवती भव भन्दा त मिलेन नि त। अब धेरै सन्तति हुन् भनेर भन्यो, पुरुषलाई पनि भनियो, मिल्छ भन्न, होइन? सौभाग्यवती भयो भने पुरुषलाई सौभाग्यवती भयो भने त मिलेन, होइन? त्यस कारणले त्यो मन्त्रको पनि भिन्न भिन्न आयामहरू छन्। हजुर, त्यसले पनि अब स्त्रीको 32 लक्षणले युक्त हुनुहोस् तपाईँ, सोह्र श्रृङ्गार सधैँ गरिराख्नुहोस्, यस्ता खालका छन् नि त, होइन? सधैँ सुन्दर रहनुहोस्, सधैँ आनन्दित रहनुहोस्, सधैँ खुसी रहनुहोस्, परिवारको भरण पोषण गर्दै समाजको लागि काम गर्नुहोस् भनेर दिने विभिन्न आयामहरू छन् नि त। पुरुषलाई पुरुषार्थ गर्नुहोस्, परिवारको भरण पोषण गर्नुहोस्, परिवारमा आनन्द उत्सवका साथ जीवन बिताउनुहोस् भनेर दिने हो।
हजुर, दसैँको हजुरले देख्नु भएको चाहिँ हैन सामाजिक र धार्मिक पक्षहरू के के हुन सक्छ?
सामाजिक पक्ष, ठ्याक्कै सामाजिक पक्ष समाजलाई जोडेको छ दसैँले। हामी नेपालमा हौँ, अमेरिका हौँ, अस्ट्रेलिया हौँ, जहाँ पनि हौँ, हामी समाज त जोडिएको छ नि त। त्यसले सामाजिक जीवनलाई त उत्साहले जोडेको छ, आनन्दले जोडेको छ, प्रेमले जोडेको छ, रहनसहन भोजनले जोडेको छ, वस्त्र आभूषणले जोडेको छ, जीवनका बहुरङ्गलाई जोडेको छ। सामाजिक जीवन त बडो अद्भुत छ दसैँले एउटा सन्देश। अर्को कुरो असत्यमाथि सत्यको विजय हो नि त। जसले पनि असत्य गर्छ भने त्यसलाई कुनै न कुनै रूपमा भगवती पराम्बा प्रकट भएर त्यसको वध गर्नुहुन्छ, समाप्त गर्नुहुन्छ भन्ने पनि सन्देश पनि हो नि त। अनि अर्को कुरो तेस्रो आयाम चाहिँ पुरुषार्थ, पौरख गर्नुपर्छ, अधार्मिक हुनु हुँदैन, धार्मिक हुनुपर्छ, जसले त समाजको लागि हित गर्ने काम गर्नुहोस् भनेर सन्देश दिइरहेको हुन्छ। त्यस कारणले दसैँका त विविध पाटाहरू छन्। सामाजिक भयो, आध्यात्मिकता आफूभित्र आफूलाई चिन्ने, बुझ्ने, जान्ने, आफूभित्रको शक्तिलाई जागरण गर्ने र पराशक्तिसँग आफूलाई, परम तत्त्वसँग आफूलाई जोड्ने हो।
हजुर, अब हामी दसैँको कुरा गर्दा गर्दै मलाई थोरै पशुपतिनाथको पनि कुरा जोड्न मन लाग्यो। हामी अब तान्त्रिक भूमिमा छौँ। अब सबैभन्दा ठुलो हामीले मान्ने देवता है, सबैभन्दा मैले त्यो इन्डियन पडकास्टहरूमा पनि धेरै देखाएको थिएँ पशुपतिलाई कस्तो महिमा छ पशुपतिनाथको भनेर। पशुपतिनाथमा पूजा गर्ने चाहिँ कसरी हो?
पशुपतिनाथको पूजाको विधान र शक्ति जसरी अद्भुत छ।
हजुर।
भगवान पशुपति दिउँसो भगवान शिव हुनुहुन्छ, राति पार्वती हुनुहुन्छ। अद्भुत लाग्दैन?
त्यही।
अनि राति त शक्तिको उपासना, भगवान साक्षात पार्वती हुनुहुन्छ, शिवा हुनुहुन्छ, शिव शिवा हुनुहुन्छ।
हजुर।
धेरैलाई थाहा छैन होला। दिउँसो शिव हुनुहुन्छ, रात्रिकालीन शिवा हुनुहुन्छ।
आरती गर्ने बेलामा शिवा। हजुर हजुर।
जसरी त्यो माथि चाहिँ जुन छ नि, अब यो मुखको बारेमा त मैले भनौँला, दक्षिणको मुखलाई अघोर भनिन्छ। अघोराणाम परो मन्त्रो नास्ति तत्त्व गुरु परम। तन्त्र मन्त्र यन्त्र सारा विधाको शक्ति भनेको दक्षिण मुख हो, जसलाई अघोर भनिन्छ। कुनै पनि प्रकारको तपाईँ जीवनमा अनिष्ट अशुभ अप्ठ्यारो छ भने दक्षिणको मुखलाई दर्शन गर्ने हो।
दक्षिण ढोका।
दक्षिण ढोकाबाट दक्षिणतिर मुखलाई अघोर स्वरूप हो।
हजुर। ओके।
अघोर पश्चिमपट्टिको सद्योजात बाल स्वरूप, बालबच्चा छैनन्, सन्ततिमा तपाईँको समस्या छ, सन्तान भइरहेका छैनन्, राम्रो सन्तानले उन्नति गर्न सकिरहेका छैनन् भने पश्चिमको ढोका, पश्चिमबाट पहिलो सुरुवात दर्शन सुरु गर्ने हो। साथै उत्तर भने अर्धनारीश्वर हो, साक्षात वामदेव स्वरूप हो उत्तरको स्वरूप। उत्तरको स्वरूपलाई अर्धनारीश्वर भनिन्छ। जसको विवाह भएको छैन, दाम्पत्य जीवनमा समस्या छ, कलह छ, विद्वेष छ, अशान्ति छ भने उत्तरको मुखलाई दर्शन गर्ने हो, उत्तर मुखबाट दर्शन सुरु गर्ने हो। पूर्वपट्टि अघोर सद्योजात वामदेव तत्पुरुष, पूर्वपट्टिको शिरलाई चाहिँ तत्पुरुष भनिन्छ। माथिको मुखलाई ईशान रुद्र भनिन्छ। सम्पूर्ण विद्या ज्ञान प्रज्ञा चेतनाको स्रोत हो माथिको भाग। र त्यो ठ्याक्कै जुन अर्घाभन्दा मुनिको भागलाई कालाग्नि रुद्र भनिन्छ। त्यो चाहिँ दृश्य जगतमा प्रयोग हुँदैन। काल र अग्नि दुइटै हुनुहुन्छ, त्यसलाई चलाउनै हुँदैन। मैले पशुपतिनाथमा जुन सुनको जलरी हाल्दै गर्दा भनेको थिएँ, बडा अनिष्ट हुनेवाला छ, बडा ठुलो अनिष्ट हुन्छ राष्ट्रमा। यहाँ जबरजस्ती तपाईँको सुनको जलरी हालियो, पोहोर परारको कुरा हो, सुनको जलरी हाल्यो नि, त्यो अघोर त्यो ठ्याक्कै शिवलिङ्गको मुनिपट्टिको भागमा सुनको जलरी हालियो।
कहिलेको कुरा यो?
सुनको जलरी हाल्दा के भने त्यो कालाग्नि रुद्र हो नि त। त्यो काल र अग्निलाई हामीले एकैपल्ट जगायौँ, अग्नि पनि जगायौँ, त्यसपछि पशुपति पुरै अहिले आगो लागेन, देश पुरै आगो लागेन। अहिले 2-3-4 वर्ष भएन सुनको जलरी हालेको, कति विवाद भयो। त्यो अग्नि तत्त्वलाई चलाउने, त्यो त सुन त अग्नि त हो नि त। त्यो कालाग्नि रुद्रलाई हामीले चलाइदियौँ। पशुपतिनाथको शिवलिङ्ग जुन अर्घाको मुनि गएको भागलाई हामीले त्यहाँ सुनले मोडेको छौँ अर्घ, त्यसले गर्दा परिणाम के भयो त? गर्ने गराउने सबै भस्मीभूत भएनन्। त्यस कारणले यो तन्त्रमा कुनै पनि त्यो भगवान् पशुपतिनाथको त्यो महाशक्तिलाई चलाउने काम नगरौँ, आराधना गरौँ, प्रार्थना गरौँ। पृथ्वीनारायण शाहले नेपाली एकीकरण गर्दाखेरि आएर पहिलोपल्ट पञ्चामृत चढाएर पशुपतिनाथ मबाट अन्जान केही भयो भने मलाई कृपा गरिदिनुहोस्, यो देशको सार्वभौमिकता अखण्डता सबै सुरक्षित रहोस् भनेर प्रार्थना गरेर दक्षिणबाट उहाँले घुँडा टेकेर प्रार्थना गरेर भगवान्सँग अनुमति लिनुभएको छ पृथ्वीनारायण शाहले। रणबहादुर शाहले नेपाल एकीकरण गर्दाखेरि, बहादुर शाहले गर्दाखेरि उहाँले त्यो भगवान् पशुपतिनाथलाई प्रार्थना गरेर यो राष्ट्र बनाउनु भएको छ। त्यस कारण हामीले त्यो त्यहाँ मनपरी केही गर्न मिल्दैन। र दर्शनको विधान के हो भने पशुपतिनाथका 5वटा मुख दृश्य जगतमा छन्, एउटा तलको भाग छ। त्यस कारणले पशुपतिनाथको विशेष पूजा हुन्छ, प्रार्थना पूजा गरौँ। अहिले पनि राष्ट्र सङ्कटमा छ, एउटा समयमा पनि हामीले पशुपतिनाथको महाअभिषेक गर्नुपर्छ, पूर्णाभिषेक गर्नुपर्छ। जब राष्ट्रको कल्याणको लागि सामूहिक प्रार्थना गर्नुपर्यो। राष्ट्रमा ठुलो अनिष्ट हुँदैछ, अनिष्ट आउँदैछ, सबै मिलेर पशुपतिनाथको प्रार्थना गऱ्यौँ भने फेरि यो अनिष्टबाट हामी निक्लिन सक्छौँ बाहिर। त्यो आवश्यक छ। र पूजा गर्दाखेरि हामी पश्चिम ढोकाबाट पस्ने एउटा विधान छ, एउटा दक्षिण ढोकाबाट पस्ने विधान छ, एउटा पूर्व ढोकाबाट, एउटा उत्तर ढोकाबाट, 4वटा ढोका छन् पशुपतिनाथका।
तपाईँको कामना के हो त्यही अनुसार तपाईँ त्यही ढोकाबाट प्रवेश गर्नुहोस्। त्यस कारण त्यही ढोकाबाट प्रवेश गरेर त्यतैबाट निक्लिन पनि सक्नुहुन्छ र सबै चारवटा मुखलाई र माथिको भागलाई पनि तपाईँले दर्शन गर्न सक्नुहुन्छ। त्यहाँ माथि श्रीयन्त्र बनाइन्छ। त्यो आगम र निगम तन्त्र परम्परा अनुसार पनि पूजा हुन्छ र वैदिक परम्परा अनुसार पनि पूजा हुन्छ पशुपतिनाथमा। त्यस कारणले दुईटै पद्धतिको पूजा दुनियाँमा एकै ठाउँ हुन्छ, त्यो नेपाल हो। त्यस कारणले जति पनि तन्त्रको भूमि किन भनिन्छ भने यहाँ साक्षात् पशुपतिनाथ हुनुहुन्छ। अन्य शिवलिङ्गमा तपाईँ शिर देख्नुहुन्न, त्यहाँ बनाएको देखिन्छ। तर पशुपतिनाथको शिवलिङ्ग भनेको चाहिँ पशु नाम पतिम भनेर भने पशुका पनि पशु भनेको के हो भन्दाखेरि मनुष्य अज्ञानतापूर्वक जन्मन्छ र त्यसले ज्ञान प्राप्त गरेपछि पशु भावबाट मुक्त हुन्छ भनेर पशुपति हुनुहुन्छ। चारा चराचर जगतका जुन स्वामी हुनुहुन्छ उहाँ पशुपति हो। मनुष्य जन्मे त अज्ञानमा जन्मेको हुन्छ नि त, यी ज्ञान प्राप्त गर्छ आमाको माध्यमबाट, बुवाको माध्यमबाट, गुरुकुलको माध्यमबाट, उसले गुरुको माध्यमबाट ज्ञान प्राप्त गर्छ। ऊ पशु भावबाट त ज्ञानको मार्गमा अगाडि बढ्यो। त्यस कारणले त्यसका पनि स्वामी पशुपति हुनुहुन्छ, सबैलाई ज्ञान प्रदान गर्ने हुनुहुन्छ र अन्तिममा मोक्ष प्रदान गर्ने हुनुहुन्छ। त्यस कारणले पशुपतिनाथको दिव्य भाव छ, दिव्य स्वरूप छ, त्यो दर्शन पूजा। त्यसका साथसाथै बागमती हुनुहुन्छ। त्यसपछि त्यहाँको दक्षिण पूर्व उत्तरको भागमा गुहेश्वरी हुनुहुन्छ। नेपाल त पुरै शक्तिपीठ हो नि त। 21वटा नदी छन् यो देशमा, गण्डकी, कर्णाली र कोशी, सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली, 21वटा नदी भएको देशले संसारलाई बाटो देखाउँछ भनेको छ। आज हामी आफै बाटो अल्मलिया छौँ। किन भन्दा शासक यहाँ अधार्मिक भयो, शासक मनमौजीवाला भयो, शासक यहाँ अधार्मिक, मनमौजी र विशेष गरेर समाजलाई उसले कहिल्यै बुझेन, उसले आफ्नो कोठरी मात्र बुझ्यो। समाजको चेतनालाई, समाजको ऊर्जालाई, नेपालको तान्त्रिक ऊर्जालाई उसले बुझ्नै सकेन। त्यस कारणले जहिले पनि हामी शासन व्यवस्थामा जहिले पनि हामी दुखी भयौँ, शासकले हामीलाई जहिले पनि दुखी बनाएको छ। जुन दिन यो देशमा शासक धार्मिक, सामाजिक, आर्थिक, राजनीतिक रूपले यो राष्ट्रको उन्नतिको लागि, राष्ट्रको अभ्युदयको लागि प्रार्थना गर्ने शासक आयो भने यो देश 5 वर्ष पनि लाग्दैन बन्नलाई। त्यो चाहिँ मलाई हाम्रा साथीहरू थुप्रै तन्त्रमा प्र्याक्टिस गर्ने साथीहरू हुन्छ, त्यो हामीलाई बोध हुन्छ। तर शासक फेरि निर्माण गर्नुपर्ने पनि छ, अब चाहिँ त्यो समय पनि आएको छ।
त्यही त अघि हजुरले हामी अझै एकदम डरलाग्दो अवस्थामा छौँ भन्नुभएको थियो, मलाई त्यो भइरहेको थियो। हामी यो डरलाग्दो अवस्थामा छौँ, अवस्था फेरिन्छ पनि होइन, तर सबैजनाले आफ्नो आफ्नो ठाउँबाट गर्न सक्ने चाहिँ यति बेला के हुन्छ?
प्रार्थना हो। भगवती प्राम्बा राजराजेश्वरीलाई जब देवताहरू हाहाकार मच्यो नि त, त्यति बेला दुर्गा सप्तशतीमा एउटा कथा आउँछ, सारा देवताहरू हाहाकार मच्यो, सबै अनेक राक्षसी शक्तिहरूले, आसुरी शक्तिहरूले सत्य मार्गमा हिँड्ने ऋषि महर्षिहरूलाई, सारा जनसमुदायलाई कष्ट दिएपछि सबैले प्रार्थना गर्नुभयो, दुर्गाको प्रार्थना गर्नुभयो। र प्रार्थना गरे कसैले खड्ग, कसैले त्रिशूल, कसैले परशु, कसैले केही न केही हतियार दिएर त्यो सबै देवताहरूको सब एकीकृत शक्ति नै दुर्गा हो नि त। सबै देवताहरूको शक्ति एकीकृत भएपछि दुर्गा प्रकट हुनुभयो, दुर्गाले सारा शत्रुलाई दमन गरिदिनु भयो र सत्य र न्याय र धर्म स्थापना गर्नुभयो। त्यस कारण अहिले ठ्याक्कै समय त्यो नेपालमा त्यो आएको छ स्थिति। सबैले प्रार्थना गरौँ त्यो पराशक्तिलाई र यो राष्ट्रमा धार्मिक, सांस्कृतिक, सामाजिक, आर्थिक रूपमा राष्ट्रको अभ्युदय गर्ने चाहिँ शासकको हामी प्रार्थना गरौँ शासकको लागि। शासन व्यवस्थामा त्यस्ता खालका व्यवस्थित व्यक्तिहरू पुग्नु पर्यो जसले चाहिँ राष्ट्रको, जनताको, घरका परिवारको व्यक्ति जस्तो गरेर सबै जनताको, प्रजाको पालन गरून्। त्यो खालको प्रार्थना हामीले घर घरबाट गर्न सक्ने भनेको भगवतीको प्रार्थना हो। प्रार्थना र पुरुषार्थ पनि हो। घरमा बसेर प्रार्थना मात्रै गर्ने होइन, पुरुषार्थ पनि गर्ने हो। सँगै शक्ति कलियुगमा सङ्गठन पनि गर्नुपर्छ। फेरि सङ्गठन पनि गर्ने, राम्रा राम्रा मान्छेहरू सङ्गठित भयो भने त यहाँ असम्भव केही पनि छैन। नराम्रा नराम्रा मान्छे सङ्गठित भएर राष्ट्रलाई नोक्सान पुगिरहेको छ। राम्रा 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 मान्छेहरू सङ्गठित भएर राष्ट्रको कल्याण, राष्ट्रको अभ्युदय, राष्ट्रको उत्थान र राष्ट्रको उन्नतिमा सबै सहभागी हुन सकिन्छ।
भनेपछि हामी सबैले आफ्नो ठाउँबाट गर्ने कुरा छ है, यही नै हुन्छ। अब हजुर हुन त ज्योतिष हुनुहुन्छ होइन, मैले त्यो कुरा सोध्न पनि चाहिनँ, के हुन्छ भोलि गएर कसो हुन्छ भन्नुभन्दा पनि मैले यो गर्छु त्यसपछि चाहिँ पक्कै पनि राम्रो हुन्छ भन्ने विश्वास नै।
एकदम कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले। वाह, सुजाता भनेको सुन्दर,
हजुर हजुर।
सुजाताको अर्थै सुन्दर हो होइन? सुन्दर सुन्दर प्रज्ञा, चेतना, ऊर्जा, शुभ कल्याण हो होइन? त्यस कारणले बडा खुसी लाग्यो कि तपाईँले यो कुरा राख्नुभयो। वास्तवमा हो, यदि हामी राम्रो सोचौँ, कल्याणको कामना सोचौँ र सबैको भलोको लागि सोचौँ, सबैको उन्नतिको लागि सोचौँ, सकारात्मक चिन्तन गरौँ र भगवती राष्ट्रदेवी, भूदेवी, श्रीदेवी तिनवटा शक्ति हुन्छ। अहिले राष्ट्रदेवीको आह्वान गर्नु भइरहेको छ। राष्ट्रदेवी भगवती गोरक्ष भवानीलाई हामी प्रार्थना गरौँ सबै नेपालीले। यो नवरात्रको समय छ, सबैले प्रार्थना गरौँ, आफ्नो ठाउँबाट एक माला भए पनि जप गरौँ, सबैले प्रार्थना गरौँ राष्ट्रमा सुव्यवस्था होस्, शान्ति आओस्, यो उपद्रवहरू, अनाचार, दुराचार, अत्याचार समाप्त होस् र पराम्बा जगत जननी भगवतीले सबै सद्बुद्धि सत्प्रेरणा दिउन् भनेर प्रार्थना गऱ्यौँ। हाम्रो आफ्नो आफ्नो ठाउँबाट त गर्ने त्यही हो।
एक्ज्याक्टली, हजुर। अनि मैले यो पनि देख्छु कि पशुपतिनाथमा दर्शन गरिसकेपछि अन्तिममा फर्किने बेलामा गजुरमा पनि यसरी ढोगेर गइन्छ। म पनि त्यसो गर्छु होइन, त्यो गरे किन हो चाहिँ थाहा छैन, तर गर्न चाहिँ गरिन्छ।
होइन होइन, बडा ठाउँमा ल्याउनु अघि मात्रै विषय अलिकति विषयान्तर भएछ होइन।
होइन, म ठिक ठाउँमा ल्याउँछु।
भाव आउँछ, भाव यस्तो हुँदो रहेछ होइन।
हजुर।
त्यो पञ्चमुखको दर्शनको विधान भनियो, त्यसपछि हजुरको फर्केर आउने, त्यसपछि पशुपतिनाथको परिक्रमा पनि त्यो तन्त्र अनुसार छ। पशुपति यसरी घुमेर जाने र यहाँबाट नवग्रहको दर्शन छ, त्यसपछि गणेशको दर्शन छ, नारायणको बासुकी नागको, त्यस साथसाथै कालभैरवको दर्शन छ। सबै देवताहरूको दर्शन गरेर अन्तिममा पशुपतिनाथको दर्शन गर्नुपर्छ। सुरुमै पशुपतिनाथको दर्शन गर्ने होइन, तपाईँ सुरुमा जाने कुन दिशाबाट तपाईँ छिर्दै हुनुहुन्छ त्यही दिशाबाट सुरुमा गजुरलाई दर्शन गर्ने, माथि ऊर्जालाई, त्यसपछि म प्रभु तपाईँको शरणमा आएँ, मलाई सद्मार्ग सद्बुद्धि सत्प्रेरणा सच्चिन्तन दिनुहोस् भनेर प्रार्थना गर्ने, मनोकामना जे छ त्यही अनुसार हात जोडेर प्रार्थना गर्ने, ओ मनमा ओम नमः शिवाय चलाइराख्ने। सबै दर्शन गरिसकेपछि, सबै देवताको दर्शन गरेपछि पशुपतिनाथको तपाईँ कुन द्वारबाट छिर्नु भएको छ, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट, पूर्वबाट, त्यस अनुसार सबै दर्शन गरिसकेपछि फेरि बाहिर निक्लेर फेरि गजुरको दर्शन गरेर भगवान्लाई प्रार्थना गरेर धन्य तपाईँले मेरो जीवन सार्थक बनाइदिनु भएको छ प्रभु भनेर भावमा यति धेरै भावम इच्छन्त देवता, भगवान् त साक्षात् भाव चाहनुहुन्छ। देवता जस्तो भएर तपाईँ देवताको एजन गर्नुहोस्, राक्षस जस्तो भएर देवताको एजन गऱ्यो भने केही पनि मिल्दैन। देवता जस्तो भएर देवताको एजन गर्यो, रावण पनि त तपाईँको भगवान् शिवको प्रार्थना गरे नि त, तर प्रवृत्तिमा राक्षसी भएको हुनाले उनको वध भयो नि होइन। त्यस कारणले जति पनि हाम्रा पुराणहरू छन् त्यसमा राक्षसहरूले पनि देवताको शक्ति प्राप्त गरे तर टिकाउन सकेनन् नि त। राजसत्ता पनि कसैले प्राप्त गर्छ, राजश्री पनि प्राप्त गर्छ, राष्ट्रदेवीलाई कसैले उपयोग गर्न सक्छ। राष्ट्रदेवी भूदेवी भनिन्छ, भूदेवी भूमिकी देवी, राष्ट्रकी देवी, र श्रीदेवी भनेको चाहिँ धन सम्पत्ति सम्प्रदायकी देवी, राजको राष्ट्रधर्म राजधर्म इत्यादि। त्यस कारणले त्यो राजश्री तपाईँले प्राप्त गरेर दुरुपयोग गर्न थाल्यो भने तपाईँको विनाश निश्चित छ। त्यो चण्डीले पनि त्यही दिएको छ नि त। त्यस कारणले भगवती भगवान् शिवको दर्शन गरेर प्रार्थना गरेर पूजा गरेर मलाई प्रभु मलाई सद्मार्गमा लगाइदिनुहोस् भनेर प्रार्थना गर्ने, सधैँ विद्यार्थी बनेर, सधैँ सेवक बनेर, सधैँ भगवान्को चाहिँ प्रिय बनेर प्रार्थना गर्नु भने त असम्भव दुनियाँमा केही पनि छैन। त्यस कारणले पशुपतिनाथको दर्शन गरेर त प्राप्त गर्ने त सुख शान्ति समृद्धि सत्यम शिवम सुन्दरम नै हो।
हजुरले काहीँ भन्नुभएको थियो यी विधिहरू पुरा सबै मिलाएर नगर्दाखेरि लाग्छ त भगवान्बाट पाउने हामीले सेम लाइक आशिष पाउँछौँ त भनेर भन्दाखेरि भगवान्लाई त भगवान् भनेर बोलाउँदा पुकार्दा मात्र पनि पुग्छ भनेर भन्नुभएको थियो।
हो नि, एकदम एकदम हो नि,
अब यसमा मैले के जोड्न चाहेको भन्दाखेरि चाहिँ अझै बढी पाउनको लागि फल होइन, हामीले त्यस्तो कुनै वस्त्र यस्तै नै लाएर जानुपर्छ भन्ने हुन्छ, किनकि रङहरूमा पनि भेद देखिन्छ। भगवान्को मन्दिर जाँदा यो रङ लाउनु हुँदैन भनिन्छ।
त्यसो छैन। तपाईँ अघोरको दर्शन गर्नुहुन्छ कालो लाएर जानुहोस्, केही फरक पर्दैन।
हजुर।
अघोरको उपासक गर्नुहुन्छ कालो निलो लाउन सक्नुहुन्छ। कुनै वस्त्रमा ऊ मापदण्ड छैन। तपाईँ अघोरको उपासक हो, तपाईँ कालो निलो लाउनुहोस्, यदि तपाईँ अर्धनारीश्वरको स्वरूपमा पूजा गर्नुहोस्, शिव शक्तिको स्वरूपमा रातो र सेतो लगाउन सक्नुहुन्छ। रङमा तपाईँ नजानुहोस्, त्यसको भावमा जानुहोस्, त्यसले दिने प्रेरणा र त्यसले दिने सकारात्मक ऊर्जामा जानु पर्यो। यस्तै हामी के सौभाग्यको प्रति, किन आमा दिदीबहिनीले रातो साडी लाउनुहुन्छ, किनभने सौभाग्यको प्रतिको लाउनुहुन्छ। अब त्यसलाई कालो लाएर जानुहोस् भन्दा त कालो त राम्रो लागेन नि त। तिजमा तपाईँ कोही कालो साडी लाएर गयो भने त त्यो त रमाइलो लाग्दैन नि त, देखि आनन्द आउँदैन नि त, त्यो कालो त विरोधको प्रतीक हो। त्यस कारणले गर्दाखेरि रङको महत्त्व छ र तपाईँले रुचिअनुसार रङको प्रयोग पनि गर्न सक्नुहुन्छ। साथसाथै भगवान्को मन्दिरमा जाँदा अलिकति सभ्य वस्त्र लाउने, प्रायः सम्पूर्ण श्रृङ्गार गरेर जाने, भगवान्ले देख्दा पनि अब श्रृङ्गार गरेर आउनुभयो। जसरी यहाँ आउँदै गर्दा त ढोका मारेर टकटक गऱ्यो भने ओहो हेरेर को आएर त्यहाँ त भन्छ नि घर मालिकले त। त्यो परमात्माको मन्दिरमा पुगिसकेपछि उनलाई त थाहा छ नि त, त्यो प्राङ्गणभित्र कोही आयो त थाहा छैन, त्यो परम चेतनालाई, त्यो ऊर्जालाई त पक्कै थाहा हुन्छ। त्यस कारणले गर्दा वस्त्र जस्तो लाएर जाए पनि तर चाहिँ मर्यादित वस्त्र लाउनुपर्छ भन्ने विधान हो।
जस्तो पशुपतिमा बलि दिने पनि प्रथा छ होइन, त्यो परम्परा चाहिँ खास के जनाउँछ?
त्यो भैरवको लागि बलि हो, भैरवको बलि हो।
भैरवलाई? हजुर।
भैरव मैले सुरुमा पनि भैरव भैरवीको पूजा हो त्यहाँ।
हो।
तन्त्र परम्परा अनुसार भैरव भैरवीको त्यहाँ बलि हुन्छ, पञ्चबलि नै हुन्छ पूर्णिमाको दिन। र सात मुरी, सात पाथी, सात मुठी आदिको त्यहाँ सारा तिनीहरूलाई चाहिँ त्यो भैरव भैरवी सायद विभिन्न देवताहरूलाई, क्षेत्रपालहरू, द्वालपालहरूलाई चाहिँ त्यो त्यहाँ बलि चढाइन्छ, तिनलाई दिइन्छ क्या, खानेकुराहरू दिइन्छ। त्यो बलि भनेको समर्पण गर्नु पनि हो नि, त्यो काट्नु मात्रै बलि होइन नि त, समर्पण पनि गरिन्छ, प्रसाद पनि चढाइन्छ, त्यसरी हो। र भगवान् पशुपतिनाथलाई होइन, त्यहाँ भैरव भैरवी जुन तान्त्रिक शक्तिहरू छन् तिनको लागि हो। आसुरी शक्तिले जसको जे भोजन हो त्यसलाई त त्यो दिनु पऱ्यो नि त।
जसको जे भोजन हो उसले ऊ त पाउनु पर्यो, पाएन भने त उसले उत्पादक मचाइहाल्छ नि।
त्यही त। यो बलि प्रथा मैले अर्को कहाँ पनि भन्दा गढीमाईमा पनि याद गरेको थिएँ। त्यत्रो बलि दिने ठाउँ, तर एउटा पनि झिँगा पनि छैन, एउटा केही पनि छैन। मैले यो चिज अचम्म लागेको थियो।
जस्तो नेपाल चाहिँ तान्त्रिक परम्पराको देश हो। यहाँ धेरैले बलि कुमारीको बारेमा विरोध गर्छन् भने यो गलत होइन। परम्पराको जसले विरोध गर्छ कि ऊ अज्ञानतामा गरिरहेछ कि चाहिँ ऊ एनजिओ बोकेर हिँडिरहेछ। यहाँको जुन परम्परा छ त्यो शक्तिले देश बचिरहेको छ, उनीहरूलाई त्यो थाहा छैन।
त्यो केमिकलहरू लगाएर त्यस्तो भएको होइन?
होइन होइन, त्यो होइन, त्यो गढीमाई देशमा त्यो तन्त्र परम्परा त्यो बलिको विधान छ नि।
होइन है?
हिन्दूले मात्रै गरेको बलि चाहिँ दुनियाँले किन देख्छ, मलाई आश्चर्य लाग्छ क्या। सनातनीहरूले मात्रै त तन्त्र परम्परा अनुसार बलि गर्छ किन खुल्लयाम गर्छन्, तर सटर हाउस त युरोपका सारा देश घुमेको छु नि त मैले, कति कति ठुला ठुला सटर हाउसहरू छन् होइन। त्यस कारणले त्यो मानिसहरूले त्यो नबुझिकन अज्ञानतामा कुनै देशी विदेशी प्रभुत्वको प्रभावमा परेर यस्ता खालको कुराहरू गर्नु भनेको राम्रो हुँदैन, राष्ट्रहितका लागि पनि हुँदैन, समाजको हितका लागि पनि हुँदैन। समाजको जुन चरित्र छ बहुआयामिक छ, सबै आयामलाई हामीले लिएर सँगै जानुपर्छ। त्यहाँ सात्विक पनि छ, त्यहाँ तामसिक पनि छ, त्यहाँ राजसिक छ। तपाईँ पूजा कुन खालको गर्नुहुन्छ? सात्विक गर्नुहुन्छ, सात्विक पूजा गर्नुहोस्, हवन पूजा इत्यादि गर्नुहोस्, खिर चढाउनुहोस् भगवान्लाई, सात्विक वृत्तिमा तपाईँ जानुहोस्। तामसिक छ, त्यसमा बलि माग्छै माग्छ। तपाईँ राजस हुनुहुन्छ, त्यसमा बलिको विधान छँदैछ। यदि सेनाका मौलोहरूमा यदि बलि चढाइएन भने त सेना कसरी पुरुषार्थी हुन सक्छ? सेनालाई गर त्यो भजन कीर्तन मात्रै सिकायो भने सेनाले गोली हानेर कसैलाई मार्न सक्छ? सेनाको चरित्रै निरङ्कुश हो, सेनाको चरित्रै निरङ्कुश हो। र हाम्रा जति पनि तान्त्रिक देवताको स्वरूप नै बलि खाने हो, तिनका भूत प्रेत पिशाच डाकिनी साकिनी त बलि खाने नै हो नि। सेनाको चरित्र लोकतान्त्रिक हुन सक्दैन, प्रजातान्त्रिक हुन सक्दैन, सेनाको चरित्रै त्यो हो। त्यस्तै देवताको चरित्र पनि के हो भन्दा जुन प्रकारका देवताहरू छन् ती देवताले त बलि खान्छन् खान्छन् भने तपाईँले विरोध किन त्यसमा,
हो, एकदम।
होइन? जसको जे स्वभाव छ त्यो अनुसार त गर्न दिने नि। जसको जे चरित्र त्यो अनुसार स्वस्वं चरित्र शिक्षण पृथिव्यास र मानव, आफ्नो आफ्नो चरित्रलाई सुधार्ने र राष्ट्र समाजको हितको लागि काम गर्ने, अनावश्यक वाद विवादमा पर्ने होइन, त्यो त अधर्मको बाटो हुन्छ फेरि।
मलाई अर्को पनि के लागिरहन्थ्यो भन्दा जहिले पनि शिव भगवानको मन्दिरको वरिपरि नन्दीजीलाई जहिले पनि देखिन्छ, यो कस्तो महिमा हो यो?
हो, बस वास्तवमा भगवान् पशुपतिको वरिपरि नन्दी भनेको शक्ति हो, ऊर्जाको संवाहक हो क्या त्यो। त्यस कारणले उहाँ वाहनको रूपमा पुराणले व्याख्या गरे पनि नन्दीको आफ्नै स्वतन्त्र त्यो तन्त्रमा विधान छ। सारा शक्तिको बिम्ब चाहिँ उहाँले लिएर बस्नु भएको छ। यदि भगवान् शिवलाई बेलगाम छोडियो भने त नन्दीले कतिपल्ट भगवान् शिवलाई चाहिँ ठेगानमा ल्याउनु भएको छ कि प्रभु तपाईँ यसरी जान पाउनुहुन्न, तपाईँ यसो गर्न पाउनुहुन्न भने नन्दीले उपदेश दिइराखेको कतिवटा ग्रन्थहरू पाइन्छ नि। नन्दी नै के हुनु भने त्यो नियन्त्रण पनि हो नि। कहिलेकाहीँ म बेलगाम हुँदा सुजाता दिदीले भन्नुहुन्छ नि विषय अन्तर भयो भने फेरि हामी ठाउँमा फर्किन्छौँ नि। त्यस्तै हो, त्यो चेतनाको लह कता बग्दछ फेरि ठाउँमा त आउनु पऱ्यो नि होइन।
पर्यो।
भनेपछि विचारको पनि यही हुन्छ, मान्छे बेलगाम विचार भयो भने विचार सहीमा आउनु पऱ्यो। त्यस्तै गरेर भगवान्को जुन ऊर्जालाई एकदम सन्तुलन गर्ने चाहिँ एनर्जी चाहिँ हो नन्दी। त्यस कारण नन्दी वाहन पनि हो, नन्दी ऊर्जा पनि हो, नन्दी ज्ञान पनि हो, नन्दी प्रज्ञा पनि हो।
हजुर। अनि चन्दन पातमा दिइन्छ, घर पनि लिएर गइन्छ होइन, त्यसको चाहिँ?
हो, चन्दन भनेको त श्रीखण्ड हो। चन्दनम वर्धते आयु पवित्रम काय शोधनम।
हजुर।
चन्दनले चाहिँ आयु वृद्धि हुन्छ, शरीर शुद्ध हुन्छ र आनन्द हुन्छ र शिरमा लाउँदाखेरि शान्ति प्राप्त हुन्छ र भगवान्को प्रसाद लगाएपछि त आनन्दै आनन्द छ।
अनि मैले अर्को देखेको के भन्दा हनुमानजीलाई चाहिँ छोपेर राखिन्छ क्यारे।
हनुमानजीलाई त्यो चोला चढाइन्छ, सिन्दुरले सबै सिन्दुर र तेलले पुरा शरीरभरि लगाइन्छ अनि वस्त्र लगाइन्छ।
हो, यो चाहिँ मैले गोर्खामा पनि, गोरखनाथमा पनि, अनि केटी मान्छेले छुन हुन्न त्यो भनेको पनि सुनेको छु।
हजुर, हनुमानजीलाई त त्यो चोला भन्छन् होइन। यसो छ, दर्शन गर्ने विधान छ। हनुमान चाहिँ हनुमानको बिहा पनि भएको छ, सन्तान पनि छन् भन्ने विधान त पाइन्छ पुराणमा, रामायणमा पाइहालिन्छ होइन। तर हनुमान चाहिँ ऊर्जाको एकदम बिम्ब हो के। त्यो धेरै हनुमान चालिसा पढ्नुहुन्न, मजाले पढ्नुहोस् न तपाईँ, भक्ति मजाले गर्नुहोस् न। यो भक्ति जसलाई अल्छी लाग्छ उनीहरूले चाहिँ यो गर्नुहुन्न त्यो गर्नुहुन्न भनेर हिँडिरहेका हुन्छन्। जसले गर्ने छ उसले गरिरहेको छ, आनन्दै आनन्द छ, त्यसमा कुनै समस्या छैन। भगवान्को प्रार्थना गर्न समस्या होइन। त्यो जिउमा चाहिँ पुरै जिउभरि चोला नचढाउनु भन्छ, त्यो चाहिँ विधान छ। यसले छुने नछुने भन्दा नि त्यो चाहिँ चोला चढाउनु हुन्न भन्ने जुन छ नि, सिन्दुरहरू पुरै शरीरभरि नधस्दिनु भन्ने मात्रै हो, अरू त होइन। दर्शन गर्ने पूजा गर्ने त के समस्या छ? समस्या छैन।
मैले त छुनै हुन्न भनेर सुनेको थिएँ। हजुर।
त्यो मानिसले अब
हजुर। जस्तो पशुपतिनाथमा शव लिएर गइसकेपछि त्यो शवको पैताला धोइन्छ होइन, ब्रह्मनाल हुन्छ, त्यसपछि जब त्यो शव जलाउनु अगाडि गरिने विधिहरू हुन्छ नि, तिनको चाहिँ मान्यता के के छ?
वास्तवमा अब यसो छ, पशुपति सहित जुनसुकै दुनियाँमा पनि मनुष्य जब धरतीबाट उसको शरीर र प्राणको, प्राण त ऊर्जा हो, जस्तो अघि मैले भने नि, इकार हट्यो, एनर्जी पार्वती गइन् भने त प्राण गयो, प्राण गयो त्यो सब भयो, सब नै शिव हो भनेछ फेरि। त्यस कारणले त्यो ल्याएर त्यो मानिस उत्तरतिर टाउको पारेर ल्याएको हुन्छ। कारण के छ भने फेरि पुनर्जीवन पनि हुनसक्छ। अनि त्यो चरण धुने शरीरको यो काय, यो त पृथ्वी जल तेज वायु आकाश मन बुद्धि चित्त अहङ्कार आदि भएको शरीर न हो, यो त नाशवान छ। पृथ्वी पृथ्वीमा, जल जलमा, तेज तेजमा, वायु वायुमा, आयु आकाशमा जान्छ। र त्यस कारणले अनि त्यो अवस्थामा ल्याएर त्यहाँ तपाईँको शवलाई धुने, अनि त्यसपछि आर्यघाटमा राखेर त्यो पशुपतिनाथमा जुन चढाएको जल हुन्छ सिधै तल जहाँ ब्रह्मनाल छ नि शिवलिङ्ग, त्यहाँ पुग्ने हुन्छ। त्यो जल नै माथि चढाएको जल नै त्यहाँ पुग्छ तल, त्यही जल चाहिँ मुखमा हाल्ने हो, सबको मुखमा हाल्ने हो। त्यो हालेर अनि पशुपतिनाथको अन्तिममा दुई थोपा भने मुखमा जल हालेर त्यसपछि सद्गत गरिन्छ एउटा। तर के भने अन्यत्र देशभरि जहाँ पनि अन्त्येष्टि गरिन्छ त्यसमा सबको स्नान गरेर परम्परा अनुसार, अब यसमा पनि विज्ञान छ, किनकि त्यो पृथ्वी जल तेज वायु आकाश पाँच तत्त्वले बनेको शरीर हो, त्यसलाई त यहीँ भस्म गरिदिनु पर्यो नि। भस्ममयम शरीरम, यो हामी लगाएको पनि भस्म हो। हामी जुन शरीरमा हामी भस्म धारण गर्छौँ, जीवन नै भस्म, वायुरीति भस्म, जलरीति भस्म, स्थलरीति भस्म, सबै भस्म हुने चिज, सबै समाप्त हुने चिज हो नि त। अनि सन्देश के दिइरहेको छ भने त्यो भस्म चाहिँ सम्पूर्ण नाशवान छ, यसमा तिम्रो आफ्नो त केही छैन, यसमा किन अल्मलिरहेछौ? त्यो परम चेतनाको, परम तत्त्वको मोक्षको निर्माणको यात्रामा लाग, यो भस्म हुने चिजमा धेरै अलमल नगर भन्ने नि यो सन्देश हो त्यो त। अनि जसरी यताको क्षेत्रहरूमा फेरि यसको विज्ञान गर्ने, यता क्षेत्रमा चन्दन श्रीखण्ड आदि काठहरू प्रशस्त पाइन्थ्यो, यता जलाउने परम्परा आयो। त्यो त मानवीय एउटा शास्त्रीय आयामहरू त्यसरी बने। त्यही मध्य सागरको छेउछाउ त त्यहाँ एउटा दाउरा त के एउटा काठ पनि पाइँदैन, त्यहाँ गाड्ने परम्परा आयो होइन। त्यस कारणले आफ्नो परम्परा अनुसार उनीहरू मानिसले कहीँ गाड्छन्, कहीँ तपाईँ डढाउँछन्, आफ्नो पद्धति अनुसार। कुनै कुनै देशमा त त्यो सबलाई वर्षौँ वर्षसम्म राखिराख्छन् होइन, मम्मी बनाएर पनि राख्छन्, अफ्रिकातिर छ। त्यस कारणले आफ्नो कुल परम्परा, कुल मर्यादा, कुल धर्म अनुसार सबलाई अन्त्येष्टि गर्ने, जलाउने, गाड्ने विभिन्न छ।
ब्रह्मनालको महिमामा अलिकति बढी कुरा गरौँ न।
हजुर।
हजुर, कस्तो कस्तो महिमाहरू छन्?
होइन, यसो छ, अब पुराणमा भनेअनुसार चाहिँ ब्रह्मनाल यसको के आयाम भन्दाखेरि कुण्डलिनी चक्र जुन हाम्रो शरीरभित्र छ त्यहाँ लगेर त्यो उसमा किन सुताइन्छ त भन्दाखेरि त्यो सुताउनुको मूल कारण के हो भन्दाखेरि शरीर जुन छ यो ब्रह्म तत्त्व नि, यो अहम ब्रह्मास्मि हो नि, हामी ब्रह्म तत्त्वको हामीले उपासना गर्ने सत्य र ब्रह्म तत्त्वको हामी उपासना गरिरहेका हुन्छौँ। यो हाम्रो जुन उपासना गर्ने पद्धति छ त्यो उपासना गर्ने पद्धतिमा शरीर त शान्त भयो, जीवित मान्छे त गएर ब्रह्मनालमा सुत्न सक्दैन, सुत्दा पनि सुत्दैन नि त। जसको उसको प्राण निक्लिएर गइसकेपछि त्यो ब्रह्मनालमा सुताइन्छ। सुताइसकेपछि उसको शिर चाहिँ शिरो भाग चाहिँ कहाँ शिवलिङ्ग, त्यहाँ शिवलिङ्ग छन्, भगवान् शिवजी हुनुहुन्छ, टाउको चाहिँ शिवलिङ्गतिर राखिन्छ, चरणलाई चाहिँ बागमतीको नदीको उसमा चरण राखिन्छ, चरण पखालिन्छ, पहिले खुट्टा पखालिन्छ, कमरको भाग पखालिन्छ, सारा वस्त्र निकालिन्छ, त्यो सबको पुरा वस्त्र निकालिन्छ, पुरुष स्त्री जे भयो भने सारा वस्त्र निकालेर फेरि नयाँ वस्त्र लगाएर पुरा सबलाई स्नान गराइन्छ। त्यो स्नान गराएपछि त्यही जल उसलाई मुखमा राखिन्छ। तिमी यो लोकमा फेरि जन्म मृत्युको चक्रव्यूहबाट तिमी नआऊ, अब तिमी ब्रह्मनालमा सुतिसक्यौ, तिम्रो ब्रह्मतेज जाग्नु पर्यो, अब तिम्रो शरीर भस्म हुँदैछ, अब तिमी परम तत्त्वमा जाऊ र मोक्ष हो यहाँबाट। पशु भगवान् साक्षात् पशुपतिनाथ त्यहाँ ब्रह्मनालमा सुतेको जीवलाई पशुपतिनाथ प्रकट भएर त्यो चाहिँ पशुपास दिनुहुन्छ उसलाई, र हातमा तिमीले पशुभावबाट अब तिम्रो मुक्त भयो, तिम्रो ज्ञान अज्ञानमा गरेका पाप अशुभ कुशुभ जे जे कर्म छन् सबबाट तिमी मुक्त भएर शिवलोक परमधाम जान्छौ भनेर त्यो ब्रह्मनालमा सुताइन्छ। त्यसपछि उसका शरीरको इडा पिग्ला सुषुम्ना नाडीबाट सबै समाप्त भए, उसको प्राणपान अपान व्यान उदान सारा प्राण शक्ति सारा पनि समाप्त भयो, अत सब मात्रै छ नि त उसको। त्यो ब्रह्मनालमा सुतेको सबलाई जब भस्म गर्ने जलले सम्पूर्ण स्नान गराएपछि त्यसको महत्त्व चाहिँ के हो भने यो ब्रह्ममय यो शरीर चाहिँ नि नाशवान शरीर छ, अब तिमी भस्म हुने क्रममा जाँदैछौ, त्यस कारण अब तिम्रो यात्रा यहीँ समाप्त भयो, अब फेरि जन्म मृत्युको चक्रव्यूहबाट तिमी धरतीमा नआऊ, तिम्रो अब तिमी यहाँ भस्म भएपछि फेरि यो दुःखमय संसारमा मृत्युमय संसार नआऊ भनेर त्यहाँबाट मुक्त गर्ने हो। त्यसको महिमा कति गहिरो रहस्य छ।
हो, त्यही त। अनि मैले अर्को पनि काहीँ पढेको थिएँ, जस्तो पशुपतिनाथमा चाहिँ शव दिनमा एउटा जलेन भने कुशको बनाएर भए पनि जलाइन्छ भन्ने सुनेको थिएँ।
त्यो हो, तर त्यस्तो हुँदै हुँदैन, कुनै न कुनै दिनभरिमा 24 घन्टामा सब आइ नै हाल्छ।
गर्नुपर्ने त्यो एउटा जल्नै पर्ने भन्ने चाहिँ के हो यो?
होइन, त्यो त महाश्मशान हो नि त। महाश्मशानमा सब खाली हुँदैन। महाश्मशान भनेको सामान्य जुन नदीका छेउछाउमा गर्ने त्यो मसान घाट हो, त्यो जहाँ चाहिँ भस्म गरिन्छ, सबलाई जहाँ भस्म गरिन्छ त्यसलाई मसान भनियो। तर जहाँ महाश्मशान भनेको चाहिँ शिवजीको छेउमै हुन्छ नि त, त्यो मन्दिरको छेउमा जति जति शिव मन्दिरहरू छन् त्यहाँ त भगवान् साक्षात् त्यो अघोर स्वरूप त त्यो मसानमा बस्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो मसान कहिले पनि खाली हुँदैन, किन यो चराचर जगत त मृत्युमय जगत छ। हामी नेपालीमा 2 दिनको जिन्दगानी भन्छौँ नि, एक दिन जन्मन्छ एक दिन मर्छ, बिचको त सारा सारा त तमासा त हो नि।
हामीले बोल्ने, हामीले गरेको व्यवहारहरू सबै कुराहरू कस्तो साइन्टिफिक छ, तर जान्दैन।
अनि 2 दिनको जिन्दगानी भनेर गीत गाउँछौँ हामी, ताली पड्काउँछौँ, भजन गाउँछौँ होइन, 2 दिन के हो भन्दाखेरि जन्मियो एक दिन, मर्यो एक दिन, बिचमा त उसले उत्सव मनायो, आनन्द लियो, जीवनका सारा आयामहरू गर्यो, साधना गर्यो, शक्ति प्राप्त गर्यो, मान पायो, अपमान पायो, जे पायो त्यही बिचमा पायो।
हो, गाउँछौँ तर भाव थाहा छैन।
तर त्यो न मर्दा जान्छ न जन्मदा आउँछ, तर चक्र त चलिरहेको छ।
हो, जस्तो शव जलिसकेपछि त्यो खरानीलाई चाहिँ अन्त्येष्टि गरेर नदीमा पनि बहाएको देखिन्छ होइन? यसको यो गर्नुको पछाडिको विज्ञान?
त्यो चाहिँ अस्थि भनिन्छ। अस्थि भनेको हड्डीलाई पनि अस्थि भनिन्छ। त्यो सबै शरीर चाहिँ भस्म भइसकेपछि अलिकति बचेको हुन्छ अस्तु, त्यसलाई चाहिँ नदीमा विसर्जन गरिन्छ। त्यसको तत्त्व चाहिँ, सत्त्व चाहिँ त्यहाँ बचेको हुन्छ। उसको शरीरको सारा तत्त्व त्यहाँ छ, त्यो नदीमा विसर्जन गरेपछि त्यो 5 तत्त्व पञ्चभौतिक शरीर जुन छ नि, पृथ्वी पृथ्वीमा समाप्त हुन्छ, जल जलमा गएर सिद्धिन्छ, वायु वायु गएर समाप्त हुन्छ। शरीरमा र जुन प्राण वायु छ त्यो पनि वायुमा मिसियो, महावायुमा गयो, वायु महावायुमा मिसियो, महाआकाशमा मिसियो, खालेपन महाआकाशमा मिसियो, जल जलमा, तेज तेजमा, वायु वायुमा, आकाश आकाशमा, मन मन महातत्त्वमा, परम तत्त्वमा गएर मिसियो होइन। त्यस कारणले गर्दा मन, बुद्धि, चेतना, सारा अहङ्कार सारा समाप्त भयो। त्यसपछि भएपछि उसँग के बच्यो त भन्दाखेरि त उता शून्यमा शून्य शरीर बिलाए भयो। त्यसपछि गएर त्यसको अस्थि विसर्जन गरेपछि त्यसलाई प्रार्थना गरेर फेरि यो जन्म मृत्युको चक्रबाट तिमी मुक्त भयो, अब धरतीमा फेरि नआउनु परोस् तिमीले भनेर आफन्तहरूले तर्पण पिण्डदान गर्ने र साथसाथ अन्त्येष्टि कर्म गर्ने र त्यो अस्थि विसर्जन गर्ने हो।
त्यसपछि आत्मा कहाँ जान्छ? आत्मा त
आत्मा त शाश्वत हो, त्यो परम तत्त्वमा जान्छ। तपाईँ कर्मगति अनुसार जसरी तपाईँको एउटा पिपलको बिउ छ, आत्मा कहाँ जान्छ भन्ने प्रश्नको बडा रमाइलो एकजना स्वामीजी मेरो गुरुजीले भन्नुहुन्थ्यो, आत्मा कहाँ जान्छ? त्यो परम आत्मा, आत्मा परमात्मामा मिल्छ, सिधा सिधा कुरा छ। आत्मा कहाँ गएर मिल्यो? परमात्मा मिल्यो। त्यो बच्चा कहाँ गएर मिस्यो भन्दाखेरि त्यो तपाईँको सानो जुन सानो नदी कहाँ गएर मिस्यो भन्दा ठुलो नदीमा मिस्यो। त्यस्तै गरेर त्यो परमात्मा गएर मिसिन्छ भनेर भन्ने हो। त्यस कारणले परम आकाशमा, परम लयमा त्यो लयमा जान्छ। अनि ज्योतिषको सिद्धान्त चाहिँ फेरि अचम्मको छ। हामी धरती आकाशमा आएका एउटा नक्षत्र हौँ हामी। कुनै एउटा जसरी कसैको कसैको लक्ष्मी नाम छ भने चुचेचोला अश्विनी नक्षत्र भयो, अश्विनी नक्षत्र एउटा चिङ्गारी एउटा झिल्का चाहिँ ऊ जन्मिएको छ धरतीमा, र जुन धरतीमा ऊ समाप्त हुन्छ त्यसपछि त्यो झिल्का त्यहीँ नक्षत्रमा गएर फेरि चम्किन्छ आकाशमा। कर्मगति अनुसार फेरि त्यो धरतीमा फेरि आउँछ भनेर भनिन्छ। ज्योतिषको सिद्धान्त त्यो छ। परम मुक्ति, परम आनन्द, परमात्माको प्राप्त हुन्छ र विशेष गरेर आत्मा गएर चाहिँ परमात्मामा गएर मेल हुन्छ, मिल्छ भनेर भनिन्छ। जस्तै साना साना नदीहरू गएर विशाल नदी मिल्छन्, त्यसै गरेर त्यो आत्मा चाहिँ शाश्वत छ, अजर छ, अमर छ, तर पनि त्यो जाने त कहीँ छ, परमात्मामा गएर मिल हुन्छ र त्यो त्यहीँ गएर लय हुन्छ भनेर भनिन्छ।
त्यसपछि एक वर्ष पहिला सुरु 45 दिन बारिन्छ, त्यसपछि एक वर्षपछि श्राद्ध गर्न थालिन्छ। श्राद्ध गर्दाखेरि चाहिँ पिण्ड चढाइन्छ होइन? अनि त्यो साँच्चीकै पितृसँग पुग्छ कि त्यो यो कसरी सुरु भयो?
यो यस्तो छ, जसरी मानिस त यो शरीर त एउटा पिण्ड हो नि, त्यो चाहिँ यदि हजुरको मानिसको शरीर समाप्त सन्ततिको त्यो दायित्व कर्तव्य, श्राद्ध भनेको चाहिँ सन्ततिको श्रद्धा अनुसार गरिने कर्तव्य दायित्व हो नि। त्यसपछि त्यो पिण्ड चाहिँ फेरि हाम्रो क्रम चाहिँ जन्म मृत्युको क्रम छ। त्यसपछि 9 दिनसँग एउटा एक क्रमले गएको हुन्छ, एक एक पिण्ड दिन्छ, त्यो पिण्डले चाहिँ एकै दिन उसको अर्को जन्म भएको हुनुपर्छ, त्यहाँ गएर उसको शरीर बन्छ। आमाको गर्भमा 9 महिनासम्म बच्चा बस्छ, त्यो बस्छ किन भन्दाखेरि एक एक दिन गरेर 10 दिनको क्रम हो, हाम्रो क्रियाक्रम त 10 दिन हो, एक एक दिन एउटा एउटा शरीर बन्छ, अर्को जन्म भयो भने भन्ने एउटा विज्ञान हो यो। त्यसपछि 10औँ दिनको दिन त्यो ढिक्रो फुटाइन्छ, त्यो पितृ प्रेत स्वरूपबाट पितृ स्वरूपमा जान्छ। त्यो त्यसरी 11 र 12 दिनको दिन काम गरेपछि सपिण्डीकरण गरेपछि त्यो चाहिँ त्यो मनुष्य चाहिँ पितृलोकमा गएर मिल्दछ, पितृहरूको लाइनमा गएर मिल्छ र त्यो चाहिँ फेरि कुलदेवता हुन्छ। 21 पिँढीभन्दा 7 पिँढीभन्दा माथि गएको पितृ चाहिँ फेरि कुलदेवता भएर आउनुहुन्छ। त्यस कारणले त्यो तर्पण गर्नु तृप्तिको लागि हो, पिण्डदान गर्नु त्यो महा जुन जुन भावमा छ। पिण्ड कहाँ जान्छ भन्दाखेरि तपाईँको सन्तति, हामी त कति जन्म भयो नि त, हाम्रा सन्ततिले कहीँ हाम्रा नाति पनाति खनातिले कतै श्राद्ध गरिरहेको हुनाले आकस्मिक हामीलाई खिर खान मिलो कहीँ गयो भने त पक्कै तपाईँको पनाति खनातिले त्यहाँ पिण्ड दिँदै होला, त्यो भाव त मिल्यो नि त। सोच्दै नबसेको ठाउँमा कहिलेकाहीँ पुग्दाखेरि भोजन पाइन्छ नि होइन। हाम्रा सन्ततिहरूले हामी कैयौँ जन्ममा कहाँ थियौँ, कहिले कहीँ थियौँ। ज्योतिषमा त छैठौँ र आठौँ भागबाट पूर्वजन्म हेरिन्छ कार्मिक, ऊ पहिलो जन्ममा ऊ कहाँ थियो, ऊ कसरी आयो र कहाँ जान्छ, त्यो सम्मको भाव चाहिँ ज्योतिषमा कालगणनामा देखिन्छ।
त्यो चाहिँ कर्म विपाक भन्ने ग्रन्थ छ, त्यसमा देखिन्छ। त्यस कारणले त्यो क्रम चाहिँ त्यहाँ देखिन्छ कि ऊ अब फेरि उसको गति कहाँ हुन्छ, कर्म गति कतातिर लाग्छ र कुन कर्मबाट यो धरतीमा आयो र कुन कर्म गरेर कता जान्छ भन्ने कुरा ज्योतिषमा त्यो देखा पर्छ।
पशुपति दर्शन गरिसकेपछि परिक्रमा गरेर अन्त्यमा गएर चाहिँ बागमतीमा गएर स्नान गर्ने हजुर।
त्यो होइन, त्यो विरूपाक्षको दर्शन इत्यादि छ। त्यो बागमती स्नान त दर्शनपछि स्नान होइन, दर्शनपछि त घरै आउने हो।
ए, त्यो दर्शन मैले चाहिँ यो पनि हजुर।
दर्शन होइन, स्नान गरेर दर्शन गर्ने, दर्शन गरेर स्नान होइन।
ए हजुर हजुर। भनेपछि हामीले लगभग लगभग पशुपतिको गइसरी।
पशुपति, गुहेश्वरी, अन्य देवताको पनि अर्ध परिक्रमा, पूर्ण परिक्रमा, परिक्रमा विधानहरू छन्।
हजुर।
एकपल्ट, तीनपल्ट, पाँचपल्ट, सबै देवताको भिन्न भिन्न छ। त्यसमा मन्त्र जप छ, त्यसमा प्रत्येक देवताको मन्त्र जप हुन्छ। जुन मन्दिरमा जानु, गणेशमा जानुभयो गणेशको मन्त्र, शिवमा जानु शिव मन्त्र, शिव भगवानको मन्त्र, देवीको मन्दिरमा जानुभयो देवीको मन्त्र, जुन देवताको जानुभयो त्यही मन्त्र जप्ने हो र त्यही ऊर्जा आफूलाई अनुभूति गर्ने हो, त्यही एनर्जी आफूले फिल गर्ने हो, आफूभित्र हिल गर्ने, आफूभित्र एनर्जीलाई ल्याउने हो, ऊर्जालाई ल्याउने हो।
भनेपछि अल्टिमेटली भनेको गड भनेको कुनै न कुनै एनर्जीको प्रतीक नै।
तपाईँको चेतना र ऊर्जा, तपाईँको शरीरमा सेन्सेस छ नि, यो चेतना हो होइन।
या। हजुर।
पोन्स मेडुला सेरिबेलम हुन्छ, ब्रेनको जुन आयाम छ पोन्स मेडुला सेरिबेलम, त्यो आयामबाट हाम्रो अनुभूति गर्छ शरीरलाई। त्यो सेन्सेस छ नि, हाम्रो जो अनुभूति हुन्छ नि, यो पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राण, यो चैतन्यता छ। म चैतन्य छु, जीवित छु, तर म भित्रको जुन ऊर्जा छ, ऊर्जा र चेतना हामीभित्र छ। जीवन्त हुनु नै जीवन हो, जिउनु नै जीवन हो, जीवन्त हुनु नै जीवन हो। त्यस कारण म जीवनभित्र छु, आनन्दभित्र छु, मै उत्सव मनाइरहेको छु, आफूभित्रमा आनन्दित छु, यो उपासना हो। आफूभित्रको त्यो देवतालाई भगवती काली लक्ष्मी सरस्वती सारा शरीरभित्र विराजमान हुन्छ। तन्त्रले यो भन्छ, आफूभित्र देवताहरू सबै अङ्ग अङ्गमा देवताको वास छ। प्रत्येक मन्त्रको आँखामा, नाकमा, मुखमा, शरीरमा एक एक अङ्गमा देवताको वास छ। त्यस कारणले मनुष्य नै आफै देवता हो। धरतीमा आउने मनुष्य नै आफै साक्षात् ऊ अवतार हो। तर उसले के गर्छ भने यो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदिले ऊ मनुष्य अलमलमा अल्मलिको अल्मली हुन्छ। त्यहाँबाट माथि उठेपछि त ऊ मनुष्य त देवता भइहाल्यो।
त्यो एक्टिभेट गर्नलाई नै जाने होला या हामी।
अनि बास सुख, त्यसलाई तपाईँले जगाउन जाने हो नि, ऊर्जालाई जागृत गर्न जाने हो, ऊर्जालाई चाहिँ उठाउन जाने हो, ऊर्जालाई त्यहीँ समाप्त गर्ने हो, ऊर्जालाई जागरण गर्नलाई जाने हो।
एक्ज्याक्टली। हो।
हामीले हाम्रो ऊर्जालाई मन्दिर किन जाने भने हाम्रो एनर्जी चाहिँ कहीँ कम भयो भने मोबाइल किन चार्ज गर्ने भन्दा त्यो पनि एक्टिभ हुने हो, त्यसरी नै हो।
अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ।
हजुर,
लगभग लगभग अन्तिम अन्तिममा हुन लागेका छौँ। हजुरले दिनुभएको टाइमभन्दा निकै कटिसकेको छ।
होइन, ठिक छ, केही छैन, अब यो भावमा बग्नुपर्छ।
हजुर हजुर। म यसमा चाहिँ हजुरलाई केही प्रश्नहरू सोध्छु, त्यसको छोटो उत्तर दिनु होला, एक शब्द अथवा एक वाक्यमा है।
हस्, हुन्छ। ल,
एक वाक्यमा भन्नुपर्दा जीवन के रहेछ?
जीवन रहस्य रहस्यले भरेको एउटा उत्सव हो।
समाज कस्तो बन्नुपर्छ?
समाज कस्तो बनाउने त्यसमा निर्भर हुन्छ। आफू कस्तो बन्ने र समाज कस्तो चाहनुहुन्छ। आफू बनेपछि समाज बढ्दै बढ्दै जान्छ।
सम्बन्ध भनेको के हो?
यो आत्मीयता हो, प्रेम हो र विश्वास पनि हो।
सबैभन्दा हजुरलाई संसारभरि एकदमै प्यारो लाग्ने चिज?
आमा,
श्रीमती के रहेछ?
श्रीमती जीवन सङ्गिनी, अर्धाङ्गिनी
छोराछोरीको महत्त्व?
अति धेरै हुन्छ। सबै सर्वे भवन्तु सुखी, सबैको कल्याणको कामना र आत्मीयता हुन्छ।
अहिले हामी अब हो, अहिले हामी यस्तो अवस्थामा छौँ।
त्यो विश्वास पनि हो।
अहिले हेर्दाखेरि हजुरलाई के लाग्छ, राजा हुँदा ठिक कि राष्ट्रपति, देशको अवस्था हेर्दा?
म जुन परम्पराको उपासक हो, मेरो शास्त्रले, यो चाहिँ अलि लामो भने ल, म जुन उपासक, जुन परम्परा 18 पुराण, 18 उपपुराण, 4 वेद, 4 उपवेदबाट मैले राजा निकाल्न सक्दिनँ।
हुन्छ, स्योर स्योर।
मेरो शास्त्र अधुरो हुन्छ। जहाँ राजा छैन मेरो शास्त्र पुरा हुँदैन। त्यस कारण म जुन शास्त्रको उपासना गर्छु, जुन तन्त्रको उपासक हुन्छ, त्यहाँ राजा छ, जनता छ, ऋषि हुनुहुन्छ, कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि भन्नुहुन्छ, परीक्षित राजाको कथा छ। कथा मात्रै जीवन्त सभ्यता छ। सनातन सभ्यता नि राजा र प्रजाको सभ्यता हो। त्यस कारण म यो सभ्यताबाट बाहिर जानै सक्दिनँ।
कस्तो हजुरले यति राम्रोसँग भन्नुभयो कि मलाई पनि कस्तो गुजबम भयो। हजुरले आफ्नो पास्टमा जान सक्नुभयो भने चाहिँ केही एउटा कुरा सुधार गर्न पाउनुभयो भने के गर्नुहुन्छ?
मैले पास्ट पनि हेरेँ होइन, मेरो गुरुजीको कृपाले मैले आफ्नो पूर्वजन्म हेरेँ, म कहाँ थिएँ, के थिएँ होइन, त्यहाँ केही गल्ती कमी कमजोरी भयो, यो जन्ममा मैले त्यसलाई सुधार गरिरहेको छु।
त्यो एउटा केही भन्न मिल्छ?
त्यो मिल्दैन।
हजुर। हजुरलाई आफ्नो सबैभन्दा राम्रो लाग्ने बानी?
थाहै छैन, मेरो श्रीमतीलाई सुशीलालाई सोध्नुपर्छ।
हजुरलाई चिया मनपर्छ कि कफी?
अहिले त तपाईँले कालो कफी दिनु यही खायो।
हजुर, अब एक्सर्साइज गर्ने भनिन्छ होइन, अब जसरी भए पनि आफ्नो शरीरलाई स्फूर्त राख्नु हो होइन। अब दुई थरीका, अब मैले हजुरलाई चोइस दिएँ भने जिम र योगामा कुन रोज्नुहुन्छ?
योगा त भन्दिनँ, योग भन्छु म।
हजुर।
योग नै मैले त, किनकि अब तन्त्र योग, क्रिया योग होइन, यो विभिन्न योगहरू छन् होइन, त्यस कारणले म योग नै रोक्छु। एउटा योग पनि एउटा फिजिकल एक्सर्साइज हो, त्यसलाई म नराम्रो भन्दिनँ, तर चाहिँ योग नै हाम्रो जीवनलाई जोड्ने, परमात्मासँग आत्मालाई जोड्ने त योग हो नि, जिमले त जोड्दैन।
ट्रु। अब हामी यस सेगमेन्टबाट बाहिर निस्केर अब अन्तिमको एउटा प्रश्नलाई यसो हेरौँ, हामीले गरेको कुराकानीको निचोड निकालौँ होइन। मलाई लाग्छ पक्कै पनि हामीले दशैंमा धेरै कुरा गऱ्यौँ। अब म अन्तिममा चाहिँ हाम्रो दर्शकहरू जसले हेरिराख्नु भएको छ उहाँहरूले दशैं मनाउँदाखेरि याद गर्नुपर्ने केही बुँदाहरू होइन हजुरले भनिदिनु भयो भने ताकि उहाँहरूलाई सहज होस्।
विशेष दशैंमा हामी दया, करुणा, प्रेम, आत्मीयता विस्तार गरौँ, उत्सवको रूपमा मनाउँ, यो विवादको रूपमा होइन, सबै उत्सवको रूपमा मनाउँ, यसलाई आनन्द लिउँ र उत्सव मनाउँ र आफूभित्र आफ्नो एनर्जी, आफ्नो ऊर्जा, आफ्नो शक्तिलाई बुझौँ।
हजुर, आजको हजुरको समयको लागि एकदमै धेरै धन्यवाद। फेरि पनि हामी भेट्छौँ। अघि हजुरले भन्दै गर्नुहुँदाखेरि कथाका कुरा के भन्नुहुँदाखेरि मलाई ठ्याक्कै यो कुरा चाहिँ अर्कोमा गर्नुपर्छ, ए पास्ट लाइफ मैले देखाएको छु भन्नुभयो, त्यता त हामीले टचै गर्न पाइएन। सो हामी फेरि पनि अरू एपिसोडमा भेट गर्छौँ। आजको समयको लागि हजुरलाई एकदमै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि सुजाताजी र तपाईँको सम्पूर्ण टिमलाई, विशेष गरेर 2082 सालको विजयादशमीको सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
हस्, नमस्कार।
नमस्कार।
डाक्टर वासुदेव कृष्ण शास्त्रीसँग गरेको कुराकानी पक्कै पनि यहाँलाई मन पर्यो होला, मलाई विश्वास छ, किनकि यहाँहरूको मनमा भएको धेरै प्रश्नहरूको उत्तर पनि आयो होला यो एपिसोडबाट भन्ने मलाई विश्वास छ। यहाँले आजको एपिसोडबाट पक्कै पनि धेरै कुरा सिक्नुभयो होला र यहाँहरूको जीवन उपयोगी यो अन्तर्वार्ता पक्कै पनि भयो होला भन्ने विश्वासका साथ आजका लागि म सुजाता लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। फेरि अर्को एपिसोडमा भेट हुने नै छ। हाम्रो रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजका लागि म लगायत हाम्रो टिम बिदा माग्दछौँ। हस्त, धन्यवाद।